नमस्कार, म टेकनारायण भट्टराई। बुद्धभूमि लुम्बिनीमा हामी लुम्बिनी फेस्टिभल गर्दैछौँ। सर्वप्रथम त म यो आयोजना, यो सुन्दर आयोजनाको लागि, यो इनोभेटिभ आइडियाको लागि लुम्बिनी प्रेस क्लबका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विलम्ब नगरिकन, किनभने यस पछाडिका हेभी वेटहरूलाई सुन्न हामीहरू आतुर छौँ। यो हाम्रो सेसनलाई हामीले 1.5 घन्टामा टुङ्ग्याउनेछौँ। न्यू मिडिया छ हाम्रो टपिक्स। हाम्रो यो सेसनका लागि चाहिँ म एज अ मोडरेटर एउटा म पुलको काम गर्नेछु अडियन्स र यहाँ हाम्रो जति पनि अग्रज पत्रकारहरू हुनुहुन्छ उहाँहरूको बिचमा नयाँ मिडियाको सन्दर्भमा हामी कुरा गर्छौँ र त्यसलाई सङ्घीयतामा कसरी हामी उपयोग गर्न सक्छौँ भन्ने सन्दर्भ छ। र न्यू मिडियाको अलिकति मात्रै कुरा गरौँ। अहिले ट्रेडिसनल मिडिया र न्यू मिडियाको दुईटाको हामीले रसस्वादन गरिरहेका छौँ। न्यू मिडियाको ट्रेन्डलाई हेर्ने हो भने हाम्रो उमेर सँगसँगै न्यू मिडिया र हाम्रो पुस्ता सँगसँगै हुर्किएको कारणले यो एकदमै नवीनतम पनि छ र यसका प्रतिको आकर्षण पनि छ। जे चिज बजारमा नयाँ आउँछ त्यसका प्रति स्वाभाविक आकर्षण हुन्छ। अहिले न्यू मिडियाका प्रति ट्रेडिसनल मिडियाहरूले पनि आफ्नो आकर्षण, आफ्नो लगाव, आफ्नो लगानी सबै हिसाबको चाहिँ एउटा खालको त्यसमा केन्द्रित गरेका छन्। र यो थाले उदाहरण थ्रु जस्तो फेसबुक, ट्विटर जस्ता यी जति पनि नयाँ मिडियममा चाहिँ हाम्रो संचार आदान प्रदान जे भइरहेको छ यसलाई चाहिँ हामी न्यू मिडिया भनेर बुझौँ। यसको डेप्थमा एकछिनमा जाउँला। अब ट्रेडिसनल मिडियामा चाहिँ तपाईँको प्रिन्ट मिडियाहरू भयो, टेलिभिजनहरू भयो, पहिलेका जस्तो अडियोको क्यासेटहरू, डिभिडीहरू जुन पुरानो एउटा खालको फर्म थियो त्यो चाहिँ एउटा भौतिक वस्तुको जस्तो एउटा उपकरण चाहिन्थ्यो भने आज चाहिँ हामी भर्चुअल माध्यमबाट चाहिँ हामीले सूचनाहरू आदान प्रदान गरिरहेका छौँ। त्यसबाट यो नयाँ मिडियाको प्रयोग हामीले जानेर पनि नजानेर पनि गरिरहेका छौँ र यो गर्नै पर्ने बाध्यता पनि छ। ओशोले आफ्ना विचारहरू वा खास गरी बुद्धको विचारसँग उहाँ अत्यन्तै प्रभावित। ओशोले आफ्नो एजमा, आफ्नो जीवित रहँदाको अवस्थामा जति पनि प्रवचनहरू दिनुभयो, जति पनि आफ्ना शिक्षाहरू दिनुभयो, त्यो चाहिँ कहिलेकाहीँ रेकर्ड या अडियोमा या टेपमा, त्यतिखेरको टेपहरूमा रेकर्ड छोडेर जानुभयो र पछि जब डिजिटल एज आयो ती ओशोका प्रवचनहरू चाहिँ एक एक गरेर त्यसलाई चाहिँ डिजिटलाइज गरियो र अहिले हरेक दिन जसो त्यो ओशोका रिलेटेड फेसबुक पेजहरू हुन् या युट्युबहरू हुन् त्यहाँ चाहिँ हाल्न थालिएको छ। र अहिले पछिल्लो समय ओशोका प्रवचनहरू सबै डिजिटलाइज भएर न्यू मिडियामा एउटा आइरहेको छ। के अध्ययनले के देखायो भने ओशो जीवित हुँदा र त्यसपछिका कैयौँ वर्षहरूमा नभएको क्रान्ति त्यो विचारधारामा, त्यो उहाँको फलोवर्सहरू नबढेको जुन अवस्था थियो, जब डिजिटल एजमा उहाँहरूका चाहिँ अडियोहरू आउन थाले त्यसपछि एकाएक अहिले चाहिँ ओशोका फलोवर्सहरू र उहाँको विचारले विश्व तहल्का पिटिरहेको अहिलेको सन्दर्भ छ।
क्रममा यदि उहाँका ती दीक्षान्तहरू, उहाँका ती भिक्षाटनका सन्दर्भहरू, उहाँले बिहारमा दिएका ती देशनाहरू सङ्ग्रहित हुन्थे भने आज त्यसलाई चाहिँ हामीले न्यू मिडियामा कति मजाले प्रस्तुत गर्थ्यौँ, कति प्रामाणिक हुन्थे, कति विवादरहित हुन्थे र त्यसको एउटा विश्वव्यापी प्रभाव के हुन सक्थ्यो। त्यसो भएर यो न्यू मिडियाले कसरी चाहिँ विश्वलाई प्रभावित पारेको छ, मात्रै समाचारमा मात्रै नभएर विज्ञापनमा, धर्ममा, दर्शनमा, व्यापारमा, इभन तपाईँको अपराधमा समेत न्यू मिडियाको अनेक फर्ममा प्रयोगहरू भइरहेको सन्दर्भ छ। अब हामी विजय पौडेल सर हुनुहुन्छ, परिचित अनुहार कान्तिपुर हुँदै अहिले चाहिँ उहाँ इमेजमा हुनुहुन्छ। नारायण अमृत लामो समय छापा पत्रकारिता गरेर अहिले अनलाइनमा हुनुहुन्छ, नेपाल लाइभको सम्पादक हुनुहुन्छ। अरुण बराल ब्रान्डिङ नाम नै हो, अनलाइन खबरमा हुनुहुन्छ। हाम्रो भगवती पाण्डेजी हुनुहुन्छ जसले बाहिरबाट यो क्षेत्रबाट रिपोर्टिङ गर्नुहुन्छ सेतोपाटीको लागि। जेवी पुन लामो समय चाहिँ पत्रकारिता छापामा, त्यसमा पनि अझ ग्राउन्ड जिरो रिपोर्टिङ गरेका द्वन्द्वकालका उहाँहरूका रिपोर्टिङ हेरेर हामी हुर्किएको पुस्ता हो र पछि बिचमा विदेशतिर पनि अध्ययन गरेर अहिले फेरि नेपालमा न्यू मिडियाको एउटा स्कोप देखेर उहाँ आउनुभएको छ, उहाँहरू हुनुहुन्छ। अब म अलिकति विषय प्रवेश गर्छु। मैले छुट्याएका प्रसङ्गहरू र यहाँहरूले जोड्न खोजेका कुराहरू फेरि हामीले अडियन्सबाट लिनेछौँ। म थोरै यहाँनिर फ्लोरका लागि मैले अलिकति नियम बनाएको छु।
एक मिनटमा तपाईँहरूले आफ्नो प्रश्न राख्नुपर्नेछ, विचार राख्न पाइने छैन। आज उहाँहरूलाई नै विचार राख्ने अथवा सारा कुराहरूको अनलाइन खबर नामै काफी छ। न्यू मिडियामा अनलाइन खबरले एउटा ट्रेन्ड सेटर जस्तो ट्रेन्ड स्थापित गरेको मिडियाको रूपमा रहन्छ। आज हामी कुनै पनि ब्राउजरमा पहिलो बारमा हान्ने भनेको ओएन नै हान्छौँ, अनलाइन खबर नै हान्छौँ, त्यो खालको क्रेज छ। अब यहाँ त लामो समय छापा पत्रकारिता, अझै तपाईँ त जिल्ला तहबाट पनि पत्रकारिता गरेर, अनि त्यो बेला साप्ताहिकहरूको अलिकति बढी स्कोप थियो, साप्ताहिकमा लामो समय पत्रकारिता गरेको अनुभव छ। अनि अहिले चाहिँ डिजिटल फर्ममा, अनलाइनमा, न्यू मिडियामा इन्जोय गर्दै हुनुहुन्छ, के चाहिँ फरक रहेछ खास, स्वाद चाहिँ के छ त्यसमा फरक पर्ने?
धन्यवाद नारायणजी। ठ्याक्कै त्यही क्वेसनको मात्रै जवाफ दिँदा चाहिँ स्वाद त एकदमै धेरै फरक छ, किनभने त्यो मल्टिमिडिया हो, पत्रिकामा काम गरे जस्तो पनि छ, टेलिभिजनमा गरे जस्तो पनि छ, म्यागजिनमा गरे जस्तो पनि छ, अब इन्स्टाग्राम चलाए जस्तो पनि हुन्छ, फोटो पिक्चर भनेर रङ्गिन छ। त्यसो गर्दाखेरि त्यो त एकदमै रङ्गिन छ, त्यस्तो मात्रै जवाब दिँदाखेरि। तर म त्यतिले मात्रै अलिकति चित्त बुझाउँदिनँ, म यसमा अलिकति केही छलफललाई राम्रो होस् भन्नलाई चाहिँ यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ आयोजकहरूलाई थाहा छ म एकदम अल्छी गरिरहेको थिएँ, किनभने मलाई हिजो एकदम यो रेडियोको साथीको कुरो सुन्दाखेरि म यहाँ भागौँ कि जस्तो लाग्यो। यति मिठो बोल्नु हुने होइन त्यो रेडियोमा, अब रेडियोको स्वर म त रेडियो सुने जस्तो लाग्यो, क्वेसन सोध्ने साथीहरू पनि रेडियोकै। अनि त्यो मैले त्यसो भन्न त पाउँदिनँ, किनभने मल्टिमिडिया भनेको त प्लस रेडियो पनि हो नि त होइन, मैले पनि गर्नु पऱ्यो। तर मलाई यस्तोमा अलिक म त्यति भाका पुर्याएर बोल्न जान्दिनँ, अलि लेख्ने मात्रै मेरो त्यो प्रिन्टमा मात्रै, त्यही कारणले फिट होला। अघि साथीहरूले टेलिभिजनमा एउटा बाइक दिएन भन्नुहुन्थ्यो, मेरो अनुहार परेको छैन, म बोल्दिनँ है भने मैले, त्यस कारणले म यो भन्न जान्दिनँ। तर मलाई लागेको कुरो के हो भने हामीलाई प्लेन टिकट खर्च गराएर आयोजकले यहाँ बोलाएर देउसी खेलेर दुःख गरेर उठाएको पैसाले बोलाइसकेपछि यो हाम्रो डिस्कसन चाहिँ अलिकति फ्रुटफुल हुनु पर्यो। त्यस कारणले यसलाई अलिकति के गरौँ भने हामीले अलिकति सामान्य सल्लाह पनि गरेका छौँ साथीहरू बिचमा, हामी यहाँ सहभागीहरूलाई अन्याय नहुने गरी हामी सकेसम्म यो न्यू मिडियाको बारेमा खोतल्न खोजेको कुरो के हो त्यसमा केन्द्रित हौँ भन्न पनि चाहन्छु। त्यो क्वेसनको जवाबसँगै फेरि अरू कुरा पनि आउला होइन। यसमा मैले अलिकति यो विषय उठानका लागि म तपाईँहरूसँग 2-3 मिनट टाइम लिन चाहन्छु। माफ गर्नुहोला मेरो यहाँ म तपाईँहरूलाई अलिकति यो यसमा मेरो पछि क्वेसन गर्न सक्नुहुन्छ, तर मैले अलिकति यो विषय उठान गर्न चाहन्छु। पर्सनल्ली त आफ्नो व्यक्तिगत कुरो के भनिराखौँ, म उहाँले अघि भनिसक्नुभयो, धरानमा यहाँ बुटोलको 1 नम्बर कमा परेको जनसङ्घर्ष र धरानबाट कमा परेको ब्लास्ट भन्ने दुईवटा दैनिक पत्रिका थिए त्यतिखेरको बेलामा। कमा मोफसलमा पर्दाखेरि त्यो ब्लास्टमा म 3 वर्ष काम गरेँ। मोफसलको अनुभव प्रिन्टको भनेको मेरो त्यो थियो। अरू त मैले यहाँ साप्ताहिकको युग भएको बेलामा मैले जनआस्थामा लामो समय काम गरेँ। त्यस पछाडि नयाँ पत्रिका भर्खर गएको थिएँ। अनलाइनमा आउँदा मलाई साथीहरूले, म त अनलाइनमा काम गर्न थालेँ अनलाइन खबरमा भन्दाखेरि अनलाइनमा त गर्दै हुनुहुन्छ अनि अरू पत्रिका चाहिँ कुन छ तपाईँको भनेर सोध्नुहुन्थ्यो। अलिक कस्तो कस्तो लाग्थ्यो, होइन गल्ती पो गरिएछ है क्या हो भने जस्तो पनि लाग्थ्यो। तर मैले अरू सबै छोडेर कम्प्युटरमा मात्रै हेर्ने पत्रिकामा काम गर्न आउँदा आजभन्दा 6 वर्ष अगाडि एक रात सोच्दा मैले के सोचेको थिएँ भने अबको 5-10 वर्षपछि इन्टरनेटको पहुँच पनि बढ्दै जाला, कम्प्युटरहरू पनि सजिलो हुँदै यो मोबाइलमा पनि आउला भन्ने त मैले अझ त्यतिखेर सोचेको थिइनँ। कम्प्युटरमा हेर्नेहरूको सङ्ख्या बढ्ला, यसैमा मात्रै गरी खान पनि सकिन्छ होला हौ भन्ने लागेर छिरेको त्यतिखेर जाँदाखेरि। अहिले हात हातमा सबैका हातमा मोबाइल, सरकारी कार्यालयमा जाँदाखेरि पनि त्यहाँ हेरिराखेको देख्दाखेरि त एकदमै अलिकति ठिकै टाइममै निर्णय गरिएछ जस्तो लाग्यो। अब अहिले आएर हेर्नुहोस्, यतिखेर आइसकेपछि फेरि के छ भने यो मिडियाको केही भर हुँदैन। मलाई त्यतिखेर के भने अनलाइनहरूले जे पनि लेख्छ, पहिले म जाँदाखेरि पत्रिकाको सार छ अनलाइनले भन्थे, होइन हजुर हामी आफ्नो पनि बनाउँछौँ भनेर जवाब दिँदा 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 हैरान हुन्थ्यो। त्यस पछाडि फेरि अब अहिले आइसक्दाखेरि के छ भने जे पाए त्यही लेख्छ भन्ने आरोप छ, नेगेटिभ लेख्छ भन्ने आरोप छ। अहिले हिजो बाटो आएको, म पहिलोचोटि लुम्बिनी आएको, अब मलाई के मन लाग्यो भने फोटो पनि खिचेको छु, यत्रो भ्रमण वर्ष मनाउँदैछु, लुम्बिनी जाने बाटो हेरि नसक्नु छ, यहाँ पनि भक्तपुर जस्तै ठेकदारको फोटो टाँस्नु पर्ने रहेछ जस्तो लाग्यो। अब मुख्यमन्त्रीजीले हिजो के भन्नुभयो भने नकारात्मक पत्रकारिता मात्रै गर्नु हुँदैन भन्नुहुन्छ। अब हेर्नुहोस्, कुरो मिल्दैन नि त।
त्यसले गर्दा अहिले के छ, यतिखेर आइपुग्दाखेरि के छ भने यो अनलाइनमा विश्वास पनि हुँदैन, जे पायो त्यही लेख्छ भन्ने छ, अनलाइनहरू भन्ने गरेको छ। त्यो फेसबुकको जिम्मा पनि सबै आफैले लिनुपर्छ, अनलाइन चलाउनेहरूले नै लिनुपर्ने खालको स्थिति, विश्वसनीयताको पनि समस्या, अनि त्यस पछाडि आएर यो नेगेटिभ खेद्छ भन्ने अर्को गाली, अनि तारो सबै त्यसैमा। जस्तो अब अहिले चाहिँ यो मिडिया काउन्सिल ऐन ल्याउने, फेसबुकलाई नियमन गर्ने, वाट्सएपलाई नियमन गर्ने आदि इत्यादि भनौँ, अनि फेरि आएर घुमिफिरी यो जे पायो त्यही लेख्नेलाई कारवाही गर्ने टाइपको जुन कुराहरू भइरहेको
मैले अरुण दाई सुन्नुहोस् है, मसँग तपाईँको लागि प्रश्नको लिस्ट छ, मैले पार्टिकुलर प्रश्नमा मात्रै उत्तर अहिले यति बेला चाहिँ ल हजुर।
छ। ठिक छ, ठिक छ, मैले अनुभवकै कुरो गरेँ, मैले एकदम यसमा मैले अलिकति इन्टरप्रेट व्याख्या गरेको छु। त्यसमा के हो भने अहिले हामीले जुन सामना गरिरहेछौँ, यो खालको जुन सामना गरिरहेछौँ, अब यो चाहिँ एकातिर अघि मैले मजा आइरहेछ भने अर्कातिर बाजा पनि बजाइरहेछन् क्या, पाठकहरूले बजाइरहेछन्, अब सत्ता सरकारले बजाइरहेछ। यो चिजले गर्दाखेरि चाहिँ अहिले पछिल्लो फेजमा चाहिँ मलाई कता कता यो परिवर्तन भएन कि जस्तो लाग्छ। त्यसले गर्दा म यति भन्छु, अहिले न्यू मिडिया भनेको दुईवटा कुरा रहेछ। प्रविधिमा न्यू त छँदैछ, मोबाइलमै अहिले केपी ओलीजीले हिजो के भन्नुभयो हामीले सबै मोबाइलमै हेऱ्यौँ। त्यस कारणले न्यू मिडिया भनेको प्रविधिमा मात्रै न्यू होइन, त्यो हिजो हामी सार्यौँ भन्यौँ नि, घुम्यौँ। त्यस कारणले गर्दाखेरि यो न्यू मिडिया अहिले हामी हिजोको रेडियोको बहसमा म त्यो देखिराखेको थिएँ। न्यू मिडियामा चाहिँ मेरो अनुभव अहिले के हो भने प्रविधिमा त हामी सबैले हेर्नुहुन्छ, अनलाइन खबरै पनि सबैले हेर्नुहुन्छ, तर मलाई चित्त नबुझेको कहाँनिर छ भने कन्टेन्टमा, क्वालिटीमा हामी न्यू हुन सकिरहेको छैनौँ।
ओके
यो त्यस कारणले मलाई त्यो फिल भइरहेछ।
अरुण दाई तपाईँलाई फ्लोरबाट पनि प्रश्न आउँछ, मेरो पनि प्रश्नको लिस्ट छ। अब म जेबी दाईसँग जान्छु। जेबी दाई, मैले अघि पनि भने नेपालको छापा पत्रकारितामा एउटा स्थापित नाम हो र पछि उहाँ विदेशतिर जानुभयो र अहिले उहाँ फेरि नेपालमै फर्किएर न्यू मिडियामा केही गर्ने प्रयासमै हुनुहुन्छ, गरिरहनु भएको छ। केले चाहिँ ड्राइभ गर्यो फेरि तपाईँलाई चाहिँ न्यू मिडियामा? किनभने तपाईँ अलरेडी स्थापित नाम हो, यहाँको चाहिँ बिग हाउसले, कर्पोरेट हाउसहरूले तपाईँलाई चाहिँ खोजी खोजी लिन्थ्यो, तर पनि आफूले इन्डिपेन्डेन्ट इन्डिभिजुअल केही गरौँ भनेर न्यू मिडियामा तपाईँ केही गर्न खोज्दै हुनुहुन्छ। ड्राइभ चाहिँ केले गर्यो तपाईँलाई यो?
धन्यवाद भाइ। मेन कुरा के भन्दाखेरि अब मैले गरेको पत्रकारिता पढ्न चाहिँ ब्रोडकास्ट जर्नलिजम पढेँ, मेरो पढाइको विषय चाहिँ ब्रोडकास्ट जर्नलिजम, तर मैले सुरु गरेँ चाहिँ प्रिन्ट मिडियाबाट। त्यो भएर त्यो ब्रोडकास्ट जर्नलिजम जतिखेर पढाइ नै हुन्थेन हाम्रो नेपालमा, त्यतिखेर पढेँ मैले। त्यसलाई इम्प्लिमेन्ट गर्न अथवा प्र्याक्टिकली काम गर्न नपाइरहेको अवस्था त थियो एउटा। हङकङमा बस्दाखेरि सिकेको कुरा के हो भन्दाखेरि यति धेरै सम्भावनाहरू यो हाम्रो पालामा यो हाम्रो पुस्ताले यति धेरै परिवर्तनहरू देख्यो कि जर्नलिजमको, मैले टेक्निकको कुरा गरिरहेको छु, टिभी, रेडियो, त्यसपछि अघि हामीले कुरा गरिरहेको सामाजिक सञ्जाल, अघि अरुणजीले भन्नुभयो सामाजिक सञ्जाल पनि न्यू मिडिया हो कि होइन, मिडियम हो कि मिडिया हो, त्यो बहस छ आफ्नो ठाउँमा। अनि मिडिया भनेको के हो, मिडियम भनेको के हो, त्यो पनि छ। टेक्निकललाई मिडिया मान्ने हो कि होइन, मेन कुरा त जर्नलिजम नै होला र हामीले गर्नुपर्ने त जर्नलिजम नै होला। टेक्निक त जहिले पनि हिजो रेडियो थियो, रेडियोलाई विस्थापित अथवा विस्थापन गर्ने काम टिभीले गर्छ भन्यो, त्यो पनि गरेन होइन। टिभी रेडियोभन्दा अगाडि प्रिन्ट मिडियामै हामीले काम गरेका हौँ। यो चेन्जेसहरू आइरहेको छ। यो मिडियमले विस्थापन गर्छ कि गर्दैन अथवा पत्रकारिताको गुणस्तर गुणवत्ता त्यसले वृद्धि गर्छ कि गर्दैन भन्ने मेन बहस चाहिँ हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ है। जस्तै अहिले पनि म यो सानो यो 2019को लेटेस्ट सर्वेमा के छ भन्दाखेरि नेपालमा हाम्रो इन्टरनेटको नियमित प्रयोगकर्ता 33%को प्रयोगकर्ता नियमित प्रयोगकर्ता 33% पुगेको छ। त्यो भनेको के भन्दा 3G र 4Gबाट 59%ले इन्टरनेटमा सर्फिङ गर्छन्, वाइफाईबाट 34%ले गर्छन्। अर्को खपतको हिसाबले 16देखि 24 वर्षको उमेर समूह र स्नातक तहको शैक्षिक योग्यता राख्नेहरू धेरै त्यो खपत हुने समाचार अथवा हामीले उत्पादन गर्ने प्रडक्ट भन्छौँ हामीले समाचार, यो समूहमा बढी खपत भएको त्यो सर्वे लेटेस्ट सर्वेले देखाउँछ। 95% घरधुरीसँग मोबाइल छ अहिले र औसत एउटा घरधुरीमा 3जनासँग मोबाइल छ र अधिकांशको हातमा स्मार्टफोन छ। स्मार्टफोन भनेको हामीले मल्टिमिडिया युज गर्ने अथवा त्यसमा हरेक चिज हर सम्भव हामीले त्यसमा काम गर्न सकिन्छौँ। त्यसमा सबैभन्दा बढी नेपालको सन्दर्भमा 88%ले फेसबुक हेर्छन्, म्यासेन्जर उपयोगकर्ता 45% छन्, युट्युब 34%ले उपयोग गर्छन् भने इमो चाहिँ 35% युज गर्छन्। यो र सबैभन्दा टिभीबाट चाहिँ टिभी हेर्नेको जनसङ्ख्या देखिएको छ। त्यो टिभी हेऱ्यो भन्नाले न्युजभन्दा पनि त्यो सिरियलले गर्दाखेरि धेरै टिभी हेरेको देखिन्छ। मलाई लागेको के हो भन्दाखेरि यो चिज सबै चिज अघि मैले भने नि जर्नलिजमको कुरा गर्दाखेरि हामीले भन्ने कुरा लेख्ने मात्रै होइन, म्यागजिनमा अथवा न्युज पेपरमा हामीले लेख्छौँ मात्रै। यसको राम्रो पक्ष के हो भन्दाखेरि तपाईँलाई बोलेर पनि राख्न मिल्यो, भोइस भिडियो खिचेर राख्न मिल्यो। एउटा मैले यो मोबाइलबाट मैले यहीँ न्युज टाइप गर्छु, यो मेरो आइफोन हो, पेजेस भन्ने एउटा सफ्टवेयर छ यसको आइफोनको, त्यो पेजेसमा मैले डिजाइन गरेर एउटा पेजमा डिजाइन गरेर त्यसमा टेक्स्ट राख्छु, त्यसमा तस्बिर के अरे इम्पोर्ट गर्छु, त्यसमा अडियो इम्पोर्ट गर्छु, भिडियो इम्पोर्ट गर्छु र एउटा कम्प्लिट मिडिया भनेको मल्टिमिडिया फर्मेटमा त्यो मैले पोस्ट गरेँ भने त्यो पोस्ट गर्ने ममा उसमा मलाई अनलिमिट सुविधा छ क्या, त्यो सुविधा चाहिँ अरू मिडियमहरूमा हुँदैन। त्यही भएर म यसमा आएँ र म यसमा आएर पनि मैले तर नेपालमा सन्दर्भमा मैले गर्न खोजेको के भन्दाखेरि हामीले हिजै देख्यौँ, अरुणजीले भर्खरै त्यो सन्दर्भ कोट्याउनु भयो, हाम्रो पत्रकार महासङ्घको सभापतिले भन्नुभयो पत्रकारहरू अन्यलमा छ, अब के गर्ने मिसन भनेर अन्यलमा छ भन्नुभयो, जुन वाहियात कुरा हो होइन। पत्रकार कहिले पनि अन्यलमा हुँदैन। अन्यल त्यस्ताहरू हुन्छन् जो पार्टी पत्रकारिता गर्छन्, जसले गुटबन्दीको पत्रकारिता गर्छन्, जसले संस्थापनसँग घाँटीमा घाँटी जोडेर पत्रकारिता गरेको स्वाङ गर्छन्, त्यस्ताहरूलाई समस्या हुन्छ। तर जो सही रूपमा प्रोफेसनली पत्रकारिता गरेको हुन्छ भने पत्रकारहरू प्रष्ट छन्, आफ्नो प्रोफेसनमा प्रष्ट छन्, उनीहरूले मिडियामा के गर्ने हो जानेका छन्, त्यो सीमारेखा उनीहरूले बुझेका छन्। त्यो स्थितिमा हिजो त्यही कुरा भयो, हामीले के गरिरहेछौँ, पत्रकारिता गरेछौँ कि गरेको छैनौँ, त्यो पत्रकारिता गर्नलाई यो असीमित सीमा छ। त्यो सीमा गर्नु जर्नलिजम गर्नुको लागि नै मैले चाहिँ न्यू मिडिया छनौट गरेँ र मैले न्यू मिडिया छनौट गर्दाखेरि कर्पोरेट हाउस र सरकारको भन्ने त्यो तपाईँहरूले लगइन गर्नुभयो भने सरकारको पैसा नलिकन र व्यापारीहरूको पैसा नलिकन पनि तपाईँ हाम्रै पैसाले अलिअलि सुको सुको जम्मा गरेर पनि पत्रकारिता गर्न सकिन्छ भनेर त्यो नयाँ मोडल चाहिँ मैले नेपालमा सुरु गरेँ हो।
कस्तो छ? एक्साइटिङ छ कि अनुभव?
एक्साइटिङ के छ भन्दाखेरि यो 1.5 वर्षको मेरो अनुभव के हो भन्दाखेरि तपाईँले चाह्यो भने, पत्रकारले चाह्यो भने त्यो काम गर्न सकिँदो रहेछ।
प्रारम्भिक अनुभव के छ?
जस्तै मलाई लगभग हाम्रो 40 लाख मान्छे विदेश छ भन्छौँ हामीले, 40 लाख मान्छेको कुरा नगरिकन विदेशमा जस आर्जन गर्छन् नि त, तिनीहरूले सुक्खा सुक्खा केही मान्छेले मात्रै दियो भने पनि मलाई बाँच्ने आधार भयो भने अथवा भाइ टेकनारायण भाइले गरिरहेको उसमा बाँच्ने आधार भयो भने सम्भव छ पत्रकारिता, त्यसरी पनि गर्न सकिन्छ। मैले डोनेसन बेस पनि हाम्रो संस्कार छैन,
डोनेसन बेसमा आफ्नो क्रेडिबिलिटीलाई सो अप गरेर।
पत्रकारिता गर्न सम्भव छ भन्न खोजेको। त्यो मैले ट्रायल बेस गरिरहेको छु, 1.5 वर्ष भयो। 1.5 वर्षमा गरेको मैले दुईवटा स्टोरी छ। राज्यको शक्ति दुरुपयोग गरेर धनाढ्यहरूले ठमेलमा सार्वजनिक जग्गा हडपेर गरेको छाया सेन्टर मैले यो 4 महिना लगाएर गरेँ इन्भेस्टिगेसन। त्यसको लागि मलाई यही त्यही डोनरहरूले, डोनर भन्नाले हाम्रो मान्छेले व्यक्तिगत रूपमा सुक्खा सुक्खा दिएर सहयोग गरेको पैसाले नै गरेँ मैले। अनि त्यसपछि टिकापुरमा जुन किसिमले राज्य र मिडिया लागेर, मैले अहिले पनि त्यो फेरि दोहोऱ्याएर भन्छु, जसरी राज्य र मिडिया लागेर एकोहोरो न्यारेसन क्रिएट गरेको थियो, त्यो क्रिएट गरेरको 4 वर्षपछि मैले गएर त्यहाँ इन्भेस्टिगेसन गर्दाखेरि त्यो ठ्याक्कै उल्टो देखियो। त्यो चाहिँ जनउत्तरदायी पत्रकारिता यस्तोबाट सम्भव हुँदो रहेछ। मैले दुईवटा मात्रै चिज गरेँ यो एक वर्षमा, दुईवटा इन्भेस्टिगेसन गर्दाखेरि मैले देखेको के भन्दाखेरि ससानो पैसा हुने सहयोगबाट पनि कसैको सहयोग नलिकन पनि इन्डिपेन्डेन्टली काम गर्न सकिँदो रहेछ भन्ने।
ओके, हामीले धेरैजसो प्रभावित हुने भनेको भारतबाट छ। भारतमा पनि अहिले यो इन्डिपेन्डेन्ट जर्नलिजमको चाहिँ कन्सेप्ट एकदमै विकसित भइरहेको सन्दर्भ छ। त्यहाँको र नेपालको अनुभवलाई पनि हामीले जोड्नेछौँ। अब म चाहिँ हाम्रो विजय सरसँग जान चाहन्छु। अब टिभी प्लेटफर्म एक हिसाबले ट्रेडिसनल मिडियामा जोडिन्छ, तर पनि त्यसले चाहिँ आफ्नो फर्मलाई चेन्ज गरेर न्यू मिडियामा टेलिभिजन चाहिँ आकर्षित भइरहेको सन्दर्भ छ। एउटा चाहिँ बाहिर हुने चर्चा, हाम्रो अनुभव पनि के छ भने आजभोलि घरमा टिभी हुन्छ तर टिभी चाहिँ मान्छेले हेर्दैन भन्ने टिका टिप्पणी सुनिन्छ। तर टिभी नै नहेर्ने त होइन, टिभी त भाँडो पो नहेर्ने होला। टिभीलाई कुन फर्ममा हेरिन्छ, अहिलेको एक्सपिरियन्स के छ अलिकति त्यो बताइदिनुहोस् न।
धन्यवाद। सबभन्दा ठुलो पहिलो कुरा यो टिभी हेरिँदैन भन्ने भ्रम नै म चिर्दिन चाहन्छु सबैजनालाई। तपाईँहरू टिभी हेर्नुहुन्छ कि कन्टेन्ट हेर्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ तपाईँहरू कन्टेन्ट हेर्नुहुन्छ। समाचार हेरे पनि, न्युज रिपोर्ट हेरे पनि, ड्रामा हेरे पनि, सिरियल हेरे पनि, फिल्म हेरे पनि त्यो कन्टेन्ट हो। अब टेलिभिजन हेरिँदैन भनेदेखि चाहिँ टेलिभिजन कम्पनीको टाउको दुखाइ हुनु पर्यो, उसको टिभी बिक्न छोड्यो। म त कन्टेन्ट उत्पादन गर्ने प्रोडक्सन कम्पनी हो टेलिभिजन भनेको। मैले उत्पादन गरेको समाचार तपाईँहरू टिभीमा हेरे पनि पुग्छ मलाई, मोबाइलमा हेरे पनि पुग्छ मलाई, ल्यापटपमा हेरे पनि पुग्छ मलाई, जहाँ हेरे पनि पुग्छ मेरो कन्टेन्ट, युट्युबमा हेरे पनि पुग्छ। भनिसकेपछि टिभीको कन्टेन्ट उत्पादनमा यदि गम्भीरतापूर्वक ध्यान दिने हो भने दर्शक अहिले पनि छ। अब रोही चाहिँ के भनेर आएको छ, टिभी हेर्न छोड्यो, टिभी हेर्न छोड्यो भने टिभी हेर्न छोड्यो र केही पनि फरक पर्दैन टिभीको कन्टेन्ट। अब रहेको कुरा कन्टेन्ट उत्पादनमा हामी के गरिराखेका छौँ। टेलिभिजन भनेको न्यू मिडिया भन्नुभयो नि, न्यू मिडिया होइन, म चाहिँ न्यू मिडियम भन्न चाहन्छु, किनभने नयाँ टेक्नोलोजी मात्रै हो इन्टरनेटबाट आएको, यो अहिले हामीले प्रयोग गरिरहेको नयाँ टेक्नोलोजी हो। पहिला हामीसँग मुखले खबर पुर्याउने माध्यम थियो, त्यही प्रयोग गर्थ्यौँ। त्यसपछि बिस्तारै छापा आयो होला, छापाबाट प्रयोग गर्न थाल्यौँ। त्यसपछि रेडियो, टेलिभिजन हुँदै अहिले इन्टरनेट त एउटा ब्रोडकास्टिङ मिडियमको विद्युतीय प्रणाली र छापा प्रणाली मध्येको यो अनलाइन अथवा न्यू मिडिया त विद्युतीयभित्र पर्यो। भनिसकेपछि यो न्यू टेक्नोलोजी मात्रै हो, न्यू मिडियम भनेर हामीले भनिरहेको छौँ, न्यू मिडिया चाहिँ होइन। न्यू मिडिया भन्ने शब्द प्रयोग गर्दा अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। न्यू मिडियम हो, टेक्नोलोजी हो। अब न्यू मिडियम र टेक्नोलोजीमा अहिले सबभन्दा राम्रो के आएको छ भन्दाखेरि त्यो इन्टरनेटले सम्भव भएको हो। त्यहाँभित्र हामीले उहिले प्रयोग गर्ने गरेको छापा पनि छ, उहिलेदेखि प्रयोग गर्दै आएको बोल्ने रेडियो पनि छ, प्रयोग गर्दै आएको टेलिभिजन पनि देखिन्छ, फोटो पनि देखिन्छ, अहिले नयाँ आएको ग्राफिक्स पनि देखिन्छ, सबै चिज एउटै प्लेटफर्ममा देखिन्छ। भनेपछि चाहिँ हामीले मिडिया प्रयोग गरेर त्यसलाई राम्रोसँग उपयोग गरेको हो। अब के भन्छ भने टेक्नोलोजीले चाहिँ निरन्तर प्रगति गर्छ, निरन्तर इन्भेन्सन गरिराखेको हुन्छ कि म के नयाँ टेक्नोलोजी ल्याउँ भनेर। त्यस कारणले हरेक दिन जुन वैज्ञानिकले बसेर इन्भेन्सन गरिरहेको छ त्यसको लागि हरेक दिन हामीले पनि नयाँ टेक्नोलोजी भित्राउन तयार भएर बस्नुपर्छ। तयार भएर बस्ने भनेको खर्चको लागि तयारी अवस्थामा बस्नु पर्यो। कुन नयाँ टेक्नोलोजी आयो? 2 दिन 3 दिन अगाडि काठमाडौँमा एउटा प्रोग्राम भयो, सोनी कम्पनीले आएर टेलिभिजन को क्यामेरा बेच्ने कम्पनीले आएर क्यामेरा लन्च गर्यो। ऊ के दाबी गर्दैछ भने मेरो यो क्यामेरामा खिचेको भिजुअल यदि वाइफाई कनेक्टेड छ भने तेरो स्टुडियोमा सिधै गएर अनएयर पठाउन मिल्छ भन्छ। कति सजिलो ल्याइदियो त उसले। हामीले अस्तिसम्म एउटा डिभाइस बोक्नु पर्थ्यो, त्यो डिभाइस चाहिँ क्यामेरामा जोडेपछि त्यो डिभाइसले चाहिँ स्टेसनमा भिजुअल पठाउँथ्यो अनि अनएयर हुन्थ्यो। अहिले उसले के दाबी गरेर ल्यायो 2 दिन अगाडि भने वाइफाई कनेक्टेड हुन्छ क्यामेरामा, तैँले खिचेको भिजुअल चाहिँ सिधै स्टेसन जान्छ, स्टेसनबाट अनएयर हुन्छ। अब अहिलेको हाम्रो टेलिभिजनहरू त्यो क्यामेरा यदि किन्न तयार हुने हो, नयाँ लगानी गर्न तयार हुने हो भने तपाईँको टेलिभिजन नहेरेर कसको टेलिभिजन हेर्छ? त्यसकारण लगानीमा ध्यान दिनु पर्यो। अहिले लुम्बिनीमा भएको एउटा बस दुर्घटना दिनभरि लाएर खिचेर बेलुका एडिटिङ गरेर राति 8 बजेको समाचारमा देखाउँछु भन्ने कन्सेप्ट छोड्नु पर्यो। त्यो लुम्बिनीको रिपोर्टर वेल इक्विप्ड हुनु पर्यो क्यामेराले, उसले त्यहाँ गएर भिजुअलको जुन घटनास्थल हो त्यहाँ गएर उसले बोल्न थाल्नु पर्यो, यहाँ यति बजे यस्तो बस दुर्घटना भएको छ, फलाना नम्बरको बस हो, यतिजना यात्रु थिए, उसले बोल्न थाल्नु पर्यो। त्यो बोलेको लाइभ स्टुडियोमा पुग्नु पर्यो र अनएयर भइहाल्नु पर्यो। अब पर्खेर बस्दैन, किनकि तपाईँको टेलिभिजनभन्दा चाँडो त्यहाँ अर्को बस छेउमा एक्सिडेन्ट भएको देख्नेले मोबाइलले खिचेर फेसबुकमा हालिसक्छ। भनिसकेपछि त्यो टेक्नोलोजीमा लगानी गरेर यदि टेलिभिजन स्टेसनहरू तयारी हुन्छन् भने टेलिभिजन हेरिन्छ, कुनै पनि त्यो हेरिएन भन्ने भन्नै पर्दैन। अर्को कुरो टेलिभिजन हेर्ने भनेको कन्टेन्ट हो। त्यसकारण तपाईँले बजार जहाँ लागेको छ त्यहाँ पसल थाप्ने हो। बजार कहाँ लागेको छ अहिले भन्दा फेसबुकमा लागेको छ, बजार कहाँ लागेको छ युट्युबमा लागेको छ, तपाईँ ट्विटरमा लागेको छ बजार। तपाईँ ट्विटर यसो खोल्नुहोस् त सबभन्दा माथि आज तक र सिसिटिभी चाइनाको टेलिभिजनको भिडियो आइरहेको हुन्छ माथि, किनकि उनीहरूले बजार त्यहाँ लगायो, बजार त्यहाँ देखे पसल ती थापे। हाम्रो टेलिभिजनहरूले फेसबुकमा देखाउने कि नदेखाउने लाइभ, ट्विटरमा लाइभ देखाउने कि नदेखाउने, हाम्रो टेलिभिजन युट्युबमा लाइभ जाने कि नजाने, जाने हो भने तपाईँको कन्टेन्ट हेर्छ, हेरेन के भयो भने चिन्ता छैन।
हस्, धन्यवाद विजय दालाई। अब म नारायण अमृत दाईसँग आउँछु।
दाइ, अब यो अनलाइनलाई लाग्ने आरोप चाहिँ अनलाइनको मेन पावर परिपक्व छैन, त्यसले डेलिभर पनि परिपक्व ढङ्गले गर्दैन, न्युजको त्यो गेट किपिङ हुन्छ, गेट किपिङ पनि हुँदैन, मान्छे जसले मन लाग्यो त्यसले जहाँ मन लाग्यो त्यहीँबाट घरबाट पनि हालेको छ, बाटोबाट पनि हालेको छ। यो खालले गर्दाखेरि अनलाइनमा कन्टेन्टहरू चाहिँ परिपक्व गएन भन्ने एउटा आरोप छ। त्यसमा प्रेस काउन्सिलको उजुरी हेर्ने हो भने पनि सबैभन्दा बढी उजुरी चाहिँ अनलाइनका कन्टेन्टहरूमा छ। अझै पनि परिपक्व मेन पावर होइन, हाम्रो बजारमा रहेको मेन पावर अनलाइनसँग आकर्षित अझै नभइसकेको हो या हाम्रो यो अनुभवको अभाव हो अथवा यो प्लेटफर्म नै आफैमा चिप्लिरहने, छिटो छिटो गर्नुपर्ने हतारको पत्रकारिता भएको कारणले चिप्लिरहने ठाउँ हो, यो कस्तो छ तपाईँको अनुभव?
Thank you Teknarayan. यो खास चाहिँ हामीले बहस गर्नुपर्ने खास मूल कुरो चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। यो मिडियमहरूको विषयमा चाहिँ हामीले अगाडि छलफल गऱ्यौँ, जस्तो ट्विटर, फेसबुक, इन्स्टाग्राम भनेको चिजहरू चाहिँ त्यो चाहिँ मिडियम हो। त्यहाँ मान्छे त्यो न्यू मिडियाभित्रको एउटा टुल्स चाहिँ होला, तर त्यहाँ मान्छेले चाहिँ आफ्नो डाइरेक्ट ओपिनियनहरू बनाइरहेको हुन्छ, कतिपय एजेन्डाहरूमा चाहिँ नि बहसहरू भइरहेको हुन्छ होइन। तर हामी पत्रकारिता गरिरहेकोहरूले न्यू मिडिया भनेको खास गरी डिजिटल मिडियामा चाहिँ हामीले जुन फर्ममा काम गरिरहेछौँ त्यसको आफ्नै खालको चाहिँ सुख दुःख छ, आफ्नै खालको समस्याहरू छन्, आफ्नै खालका मजा पनि छन्। समस्याको अहिले एउटा चाहिँ टेकनारायण भाइले गरेको कुरा चाहिँ एउटा समस्याको एउटा पाटो हो। जनशक्ति चाहिँ हामीले यो किनभने यो न्यू अनलाइन मिडिया चाहिँ नि यो टेक्नोलोजीसँग बढी चाहिँ निर्भर छ, टेक्नोलोजीसँग अपडेट भइरहनु पर्ने, झन् मल्टिमिडियाको चिजहरू, त्यसको डाइमेन्सनहरू, त्यसको चाहिँ विविध पक्षबाट अहिले अरुणजीले भने जस्तै त्यहाँ अब सबै थोक रिफ्लेक्ट भए जस्तो लाग्ने हुनाले सबै मिडियमहरू इन्टरनेटमा आएको कति एप्सको मिडियम अथवा त्यो सुविधाहरू, त्यो टेक्नोलोजीको कुराहरू युज हुने भएको हुनाले चाहिँ त्यो खालको जनशक्ति हामी कहाँ अझै पनि कति सिक्ने साथीहरूले चाहिँ सिकिराख्नु भएको छ। जस्तो हामी यो बिचमा चाहिँ मैले दुईवटा अनलाइन मिडियामा काम गरेँ। एउटा चाहिँ नेपाल खबरमा। नेपाल खबरमा हामीले नेपाल खबर सुरु गर्दाखेरि चाहिँ कम्प्लिटली प्रिन्ट मिडियाबाट आएको साथीहरू थियौँ हामीहरू। हाम्रो पूर्णजी पनि म्यागजिनमा काम गर्नुभएको, म पनि म्यागजिनमै काम गरिरहेको थिएँ त्यति बेला। अनि हामीलाई टिम बनाउन कस्तो गाह्रो भयो भने कस्तो मान्छे चाहिने हो हामीलाई थाहै छैन कि हामी कसरी काम गर्ने होइन। त्यो एक हिसाबले त्यसले के सिकायो भने डेस्कमा बस्ने मान्छे कस्तो चाहिने रहेछ, कति सिन्सियर मान्छे चाहिने रहेछ, अनि हाम्रो संवाददाताहरूलाई चाहिँ कुन कुन स्किल भएको संवाददाता चाहिने रहेछ, फोटोग्राफीमा नलेज भएको, मल्टिमिडिया चलाउन सक्ने, कन्टेन्ट पनि एकदम फाइन पर्फेक्ट कन्टेन्ट लेख्न सक्ने, त्यो गर्दा त्यो ल्याप्स त्यो इररको चान्सेस कम हुने भयो। अनि त्यो एकखालले त्यो सिक्दै सिक्दै हामीले चाहिँ अहिले मैले नेपाल लाइभमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले त्यो हामीसँग त्यो अनलाइन मिडियाको लागि चाहिँ कुनै स्कुल छैन, पढ्ने स्कुल छैन, कुनै इन्स्टिट्युसन भनेको त्यस्तो प्रशिक्षण दिने कुनै केन्द्रहरू पनि छैन। तर हामी न्युज रुममै स्ट्रगल गरेर सिकिरहेछौँ कि कति चिजहरू अरूको हेरेर, अरूको बुझेर होइन, अरूतिर कस्तो प्र्याक्टिस भइरहेछ, बाहिरतिरको अनलाइनहरूले कसरी काम गरिरहेछ, उनीहरूको कन्टेन्टको प्रेजेन्टेसनको, हामीले त्यो मात्रै होइन, टेक्नोलोजीको कुरा मात्रै होइन, अरुणजीले भने जस्तो हामीले त्यो कन्टेन्टको स्टोरी टेलिङको आइडियाजहरू, त्यो सृजनशीलताको पक्ष पनि हामीले बिस्तारै सिकिरहेछौँ। त्यो मलाई जहाँसम्म लाग्छ कति साथीहरू कति छापा माध्यमबाट, म आफै छापा माध्यम छोडेर डिजिटलमा आएको, कति अहिले मेरो न्युज रुममा भएको साथीहरू अलमोस्ट छापा माध्यमबाटै आउनुभएको साथीहरू छ। त्यस कारणले यसलाई चाहिँ हामी जुन मिडियामा काम गरे पनि हामीले खास गर्ने चाहिँ अहिले जेबीजीले भने जस्तो पत्रकारिता हो। पत्रकारिताको जुन त्यसप्रतिको कमिटमेन्ट, त्यसको जुन धर्म हो, त्योप्रतिको जुन निष्ठा हो, त्यो चाहिँ कायम रहनुपर्छ। यो प्रविधिको कुरा चाहिँ कति सिकिँदै पनि गइन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, नारायण दाई फेरि आउँला। अब म यो एक राउन्डको अन्तिम सवाल जवाफलाई टुङ्ग्याउँछु, त्यसपछि म यहाँहरूसँग आउँछु। हाम्रो भगवतीजी हुनुहुन्छ जसले सेतोपाटीका लागि यहाँबाट काम गर्नुहुन्छ। भगवतीजी, अब सेतोपाटी आफैमा न्यू मिडिया होइन, अनलाइन प्लेटफर्म हो, त्यहाँ जति पनि फोटो अटाउँछ, जति पनि टेक्स्ट अटाउँछ, जति पनि भिडियो अटाउँछ, लिमिटेसनै छैन होइन। तर म पनि आज हिजो मोफसलमा काम गरेको अनुभवका हिसाबले चाहिँ केन्द्रको मिडियाहरूले चाहिँ हामीलाई सकेसम्म सीमित दायरामा राख्ने कोसिस गर्छ। हाम्रो 500 वर्डको टेक्स्टलाई झारिदिन्छ, 20वटा फोटो पठायो भने 10वटामा खुम्च्याइदिन्छ होइन। यस्तो खालको अलिकति स्पेस दिनमा चाहिँ कन्जुस्याइ गर्ने खालको समस्या थियो होइन। अहिले पनि छापामा त त्यो खालको छ, किन छापामा स्पेस पनि एउटा खालको लिमिटेसन हुन्छ, तर अनलाइनमा त हुँदैन। अहिले कस्तो छ, जिल्लाबाट गर्दाखेरि जे पनि हालेको तपाईँलाई पठाइदिन्छ, मतलब राख्छ, मलाई तपाईँलाई कन्फिडेन्टली पठाउनुहुन्छ कि मैले हालेको चाहिँ सेतोपाटीमा आउँछ भन्ने स्पेस दिने हिसाबले कति कम्फर्ट छ अहिले?
धन्यवाद यहाँलाई। मेरो अनुभव अब जस्तो यहाँले भन्नुभयो, टेलिभिजन छापामा सीमित स्थान हुन्छ, सीमित समय हुन्छ, त्यही अनुसारको विषयवस्तुहरू अटाउँछ। मैले जुन रूपले अनलाइनमा काम गरेँ, सेतोपाटी.कममा काम गर्ने आबद्ध भएँ, मलाई लाग्छ यो हामीले विषय उठान त्यही अनुसारको गऱ्यौँ र सामग्री त्यही अनुसारको पठायौँ भने त्यहाँ स्पेस घटाएर हाल्ने जस्तो मलाई चाहिँ लाग्दैन। मेरो अनुभव, मैले अहिलेसम्म पठाएका जति पनि फोटोहरू पठाउँछु, मैले 7-8वटासम्म फोटोहरू पठाएँ भने त्यो सबै अटिएको छ अहिलेसम्म। मैले भिडियो पठाएको पनि अटिएको छ र वर्डहरू पठाएको पनि काटिएको चाहिँ छैन। हामीले इस्यु कस्तो इस्यु उठान गर्छौँ र कसरी प्रस्तुत गरेका हुन्छौँ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
त्यसमा हामीलाई अलिकति एडभान्टेज छ कि अहिले हामी डिसएपोइन्टेड हुनुपर्ने, निराश हुनुपर्ने छैन हिजोको जस्तो।
जस्तो मैले यो अस्तिदेखि हिजोसम्म पनि कुराहरू भए, म टेलिभिजनबाट सुरुवात गरेँ, म अहिले पनि टेलिभिजनमै छु। अरूका समाचारहरू मैले चाहिँ काट्छु, छोटो बनाउँछु, यहाँ टेलिभिजनमा सम्पादन गर्छु। मलाई त्यो एउटा निश्चित समयको कारणले र निश्चित स्थानको कारणले छोटो बनाउनु पर्ने बाध्यता छ। तर त्यो हिसाबले पनि मलाई धेरै लामो समाचारहरू लेख्न, स्टोरीहरू लेख्नको लागि म अलि अभ्यस्त थिएन। तर म 70 सालदेखि जब सेतोपाटीमा आबद्ध भएँ त्यसपछि मलाई सानो इस्युमा पनि 800-900 वर्डहरू, 2000सम्म वर्डहरू पनि मलाई पुर्याउन गाह्रो छैन। यो हिसाबले पनि यदि पत्रकारहरूले इस्यु पक्रियो भने आफूलाई लामो स्टोरीहरू लेख्नलाई यो अनलाइन मिडियाले अहिले चाहिँ सघाउ पुर्याएको छ जस्तो लाग्छ मलाई।
धन्यवाद भगवतजी। म 5जना अडियन्सबाट, हाम्रो फ्लोरबाट म प्रश्न लिन्छु। कृपया एकजना दाइ अलिकति अगाडि आइदिनुहोस्, माइक चाहिँ सँगसँगै हुन्छ अनि हामीलाई समय।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जगन्नाथ खनाल, नवलपुर जिल्ला, हुलाकी पत्रसित सम्बन्ध। अहिले न्यू मिडियाको सम्बन्धमा कार्यक्रम प्रस्तोताले जुन कुरा राख्नुभयो र त्यही जवाफ दिने क्रममा एकजना मित्रले भन्नुभयो न्यू मिडियम भन्नुहोस्, न्यू मिडिया होइन। यो कुरा राम्रो लाग्यो, किनभनेदेखि न्यू मिडियमबाट हामीले सूचना सम्प्रेषण गर्ने कुराहरू आइरहेका छन्। त्यसकारण जुनसुकै मिडियमबाट सूचना सम्प्रेषण र प्राप्त गर्ने भए तापनि राज्य सत्ताको विपक्षमा हाम्रो सूचना सम्प्रेषण भयो भनेदेखि राज्यले हामीलाई कन्ट्रोलको नियमले नियन्त्रणमा राखेको हुन्छ। पक्षको सूचना हामीले सम्प्रेषण गर्दा राज्य विपरीत हुन्छ, जनताको कुरा आउँदैन। तर राज्यलाई छोडेर जनताको कुरा हामीले प्रस्तुत गऱ्यौँ भनेदेखि राज्यको नियन्त्रणको अलावा जनताको एउटा सामन्तवादी चाकरीवादी कुरालाई मिडियमलाई प्रस्तुत गर्ने कि जनअपेक्षा अनुसारका सूचनाहरू सम्प्रेषण गर्ने, सूचना प्राप्त गर्ने माध्यम र यसलाई सम्प्रेषण गर्ने माध्यमको बिचबाट रहेर सन्तुलित समाचार कसरी सकिन्छ यो कुरामा सूचना अहिले जानकारी पाउन पाए राम्रो हुन्छ।
नमस्कार, म माधव कुमार ओली, रोल्पा। म नेपाल टेलिभिजनमा रोल्पाबाट रिपोर्टिङ गर्छु। यो न्यू मिडियामा अहिले चाहिँ अनलाइनको साथै धेरै राम्रो मार्केट छ, किन भन्दा झ्याप्पै फेसबुकमा चाहिँ हामी हेर्न सक्छौँ। र मिडिया यसो चुनौतीहरूकोमा अबको दिनमा चाहिँ के गर्ने योजनामा हुनुहुन्छ भन्ने मेरो जिज्ञासा छ। जस्तो जनशक्ति प्रत्येक जिल्लामा चाहिँ अनलाइनहरूको रिपोर्टर छैन, त्यो भावनाले विश्वसनीयतामाथि चाहिँ अलिकति कतिपय कुराहरू अलिकति फरक परेको हुन्छ। उहाँहरूले डेस्कबाटै चाहिँ टिपेर कतिपय कुराहरू फेसबुकमा आएका कुराहरूले पनि लिएकाले विश्वसनीयतामा अलिकति प्रश्न चिन्ह आइरहेको छ, यसमा के सोच्दै हुनुहुन्छ हाम्रा सम्पादकज्यूहरू भन्ने छ मेरो एउटा प्रश्न। अर्को यो वैधानिकतामा पनि अहिले अब अनलाइन हिजो किशोर श्रेष्ठ दाइले भन्नुभयो अब अनलाइन अहिले चाहिँ ठ्याक्कै हेर्ने हाम्रो अधिकार छैन भन्ने कुरा भयो। त्यही भएर यो आधिकारिकता अब त्यसको लागि पनि यहाँहरूले अब सरकारसँग अथवा आफ्नो तर्फबाट कसरी पहल गरिरहनु भएको छ त्यो एउटा कुरा छ। अबको चुनौती जस्तो मैले अब अरुण बराल दाइको चाहिँ एकदम त्यो आर्टिकलहरू मैले नछुटाएर उहाँले अपडेट गर्नुभयो भने मैले हेरेको हुन्छु, असाध्यै राम्रो। तर मलाई के अघि जेपी दाइले भने जस्तो मलाई त्यो पढ्न असाध्यै झ्याउ लाग्ने कि धेरै बेरसम्म, त्योभन्दा टक्क चाहिँ भिडियो प्ले गरेर चाहिँ उहाँको आवाजमै चाहिँ टक्क हेर्न पाए मजा आउँथ्यो कि भन्ने चाहिँ मलाई त्यो लाग्यो। त्यो अबको दिनमा चाहिँ त्यस्ता कुराहरू सम्भव होला कि नहोला भन्ने मेरो जिज्ञासा थियो। धन्यवाद।
हस्, धन्यवाद। अरू कसैको? हजुर, उहाँ साहब सटिकमा प्रश्न राखिदिनु होला।
धन्यवाद, नमस्कार सम्पूर्णमा। म शिशिर सिंह चितवन, रेडियो, टिभी, पत्रिका, अनलाइन सबैमा काम गर्छु। भन्न खोजेको सुरुमा पत्रिकामा गरेँ, अहिले पनि काम गरिरहेको छु त्यहाँको सञ्चार पत्रमा। रेडियो नेपालमा रेडियोको लागि काम गरिरहेको छु, त्यहाँको आवाज टेलिभिजनमा काम गर्छु रिपोर्टिङमा, भन्नाले सबै क्षेत्रमा काम गर्छु। र मेरो आफ्नै कालिका दैनिक अनलाइन भन्ने छ। त्यसले गर्दा मैले जोड्न खोजेको किन भन्दा पत्रिकाको एउटा समस्या के भन्दा कसैलाई सिद्ध्याउन पर्यो भने नमागेको विज्ञापन हालिदिए पनि हुन्छ एउटा पत्रिकामा, र सबैले त्यसलाई विज्ञापन माग्छ, ठुङ्छ, त्यसलाई बिच मलाई दिनुहोस् भन्ने केन्द्रमा कस्तो छ मोफसलमा त्यो समस्या छ। त्यस्तै गरी पत्रिकाहरू रेडियोहरू धेरै भए भन्ने कुराहरू आए जस्तै अनलाइनहरू अहिले धन्नै धन्नै 1500 पुगे छैन सूचना विभागमा, पुग्न पुग्न लागेका दर्ता। त्यसले गर्दाखेरि अब यो अनलाइन पनि धेरै भयो कि अब यसले पनि फेरि अनलाइनले पनि मान्छे खुइल्याउने मात्रै काम गर्ने हो कि समाचारको कन्टेन्ट त्यस्तै कसैलाई चित्त बुझेन भने त्यसैले गर्दा यो विज्ञापनको पनि समस्या हो कि यसले गर्दा यो अनलाइनलाई व्यवस्थित गर्नुपर्ने, यो क्षेत्रमा समाचार परिष्कृत बनाउने, राम्रो बनाउने, लेख राम्रो बनाउने सबैमा छ चारै माध्यममा भने यो क्षेत्रमा अलिकति हामीले अलिक बढी हुने हो कि यसले 3 करोड जनसङ्ख्या भएको ठाउँमा 3.5 करोड भएको ठाउँमा कतिसम्म हुँदा राम्रो, यसमा हामी छलफल गर्ने कि। हस्, thank you.
हस्, धन्यवाद। हजुर नै, ल प्लिज।
धन्यवाद सर। सबैजनामा नमस्कार, हार्दिक अभिवादन। म सरू राणा, रूपन्देही जिल्ला, अनलाइनमा म काम गरिरहेको छु र विगत 10 वर्ष अगाडि रेडियोमा पनि काम गर्थेँ। म चाहिँ थोरै क्वेसन, म सटिक क्वेसन गर्न चाहेँ। अनलाइनमा अघि नै यहाँ कुरा पनि उठाउनु भयो सरहरूले, अनलाइनमा काम गर्ने जो हुनुहुन्छ सरहरू, अनलाइनमा के छ भने होडबाजी छ, कसले फर्स्टमा न्युज हाल्ने, को फर्स्ट हुने भन्ने छ। अनि फर्स्टमा न्युज हालिसकेपछि कसले के बिगार्छ भन्ने कुरा पनि हुन्छ, त्यहाँ होडबाजी छ। अनि पछिल्लो समयमा कुन मिडियामा काम गर्नुहुन्छ भन्ने कुरा सोध्नुहुन्छ जहाँ गए पनि। अघि कुरा गर्नुभयो नि सरहरूले, त्यस्तै मलाई पनि खुबै सोध्नुहुन्छ। म एउटा अनलाइन इलुमिन अनलाइनको चाहिँ सम्पादक हो। त्यो कारणले गर्दा पछिल्लो समयमा मलाई पनि त्यो समस्या भइरहेको छ र पटक पटक अनलाइनमा 4-5 पटकसम्म एडिट हुन्छ। यसको लागि कानुन के छ त? यो म तपाईँलाई क्वेसन सोध्न चाहेँ र यो होडबाजी अनि यो 4-5 पटकसम्म एडिट हुनेलाई के व्यवस्थापन छ? धन्यवाद। यही नै हो।
हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। म आकृति नेउपाने, कालिका मानव ज्ञान विद्यालयको कक्षा 11मा कानुन संकायको विद्यार्थी। अनि मेरो प्रश्न चाहिँ, देशका नेताहरूले आफ्नो गल्ती पर्दाफास हुन नदिन कलाकार र निर्दोष व्यक्तिमाथि आरोप लगाई ती अपराध लुकाउन घिनलाग्दो काम गरेको अब यो हालसालै भइरहेको घटना पनि हो। अनि यस घटनामा न्यू मिडियाले आफ्नो कस्तो भूमिका निर्वाह गर्न सक्छ त? मेरो त्यही प्रश्न।
हस्, धन्यवाद। हस्, धन्यवाद। अब म यता आउँछु। आएको प्रश्नहरू यहाँले गर्नुभएको छ, त्यसमध्येमा
मैले यहाँ नाम नसुनेर चाहिँ कतिपय नामहरू टिपिनँ, हाम्रो जगन्नाथ सर हो जस्तो लाग्छ, नाम मिस्टेक भएछ भने नै माइन्ड नगर्नु होला है त। यो राज्यको चाकरी गर्ने कि जनअपेक्षा अनुसारको काम गर्ने भन्ने कुरा सोध्नु भएको छ, सन्तुलित कसरी हुन सकिन्छ भन्ने कुरा सोध्नु भएको छ। यो चाहिँ यसमा अर्को थ्योरी चाहिँ छैन क्या, यो न्यू मिडिया अनलाइनको नि यो सन्तुलित हुनुपर्छ, आचार संहिता पालन गर्नुपर्छ, ब्यालेन्स हुने, कसैलाई अघि के भने कसैलाई सिद्ध्याइदिनका लागि लेख्ने हुनु हुँदैन। मास मिडियाका पत्रकारिताका जे जे थ्योरी सिद्धान्त नर्म्सहरू छन् तिनै नर्म्सहरू पनि यसमा लागू हुने हो। यो विधि मात्रै, प्रक्रिया पद्धति प्रविधि मात्रै अलिकति डिफ्रेन्स हो, पत्रकारिताको सिद्धान्तभन्दा अलग यसको केही हुँदैन। त्यस कारणले यो कसरी सन्तुलित गर्ने भन्ने प्रश्न नै यो नसोध्दा पनि हुन्छ, किनभने सन्तुलित प्रिन्टमा जसरी गर्नुपर्छ यसमा पनि त्यसै गरी गर्नुपर्छ। भले यसमा अरू तरिकाको हकमा कुरा गर्दा चाहिँ एकजना कुनै नेताले यसो भन्नुभयो भनेर बताइराख्दाखेरि अहिले पत्याउने चलन जुन हराउँदै गएको छ नि, है पत्रिकाले जे पनि लेख्छ भनेर। तर यसमा फाइदा के छ भने हामी भिडियो हालिदिन सक्छौँ, अडियो हालिदिन सक्छौँ, त्यस पछाडि त्यो पुष्टि पनि राम्रोसँग हुन्छ र त्यसको क्लेम गर्ने या त्यसको खण्डन गर्ने या त्यसको विरोध गर्ने अर्को पक्ष जो छ त्यसलाई चाहिँ हामी प्रिन्टमा जसरी लेख्छौँ भने यसमा उसको टिभीमा जस्तै यसमा हामी उसको आफ्नो भर्सन पनि हालिदिन सक्छौँ। हुन त यहाँ आफैले बोलेको कुरा पनि मिडियाले भ्रामक छाप्यो भनेर आयो महरा प्रकरणमा। हाम्रा कुरा .com video आएको छ। सम्पादक अजय बाबुले के भनेको छ भने मसँग अरू पनि भाइबरमा म्यासेज छ सर भन्दाखेरि अहिले छोडिदिनुहोस् पछि पर भने हेरौँला भनेको छ। पछि भोलिपल्ट के आयो भने जबरजस्ती छाप्यो भनेर आयो। अघि विद्यार्थी बहिनीले लास्टमा सोध्नुभएको क्वेसन छ, त्यसको जवाफ यहीँनिर छ। यो न्यू मिडियाले के भूमिका खेल्न सक्छ भन्दा सभामुख एउटा कृष्णबहादुर महरा एउटा उदाहरण हो। न्यू मिडियाले त्यस्तो बदमासी गर्नेहरूलाई त्यसरी सडकमासम्म या जेलसम्म ल्याउन सक्छ। तर दुर्भाग्य के भने त्यो पत्रिकाले मात्रै लेखेको हुन्थ्यो या त्यो भिडियो हुन्थेन, भिक्टिमको भिडियो हुन्थेन भने त्यो मान्छेलाई अहिले जेल हालिसक्थ्यो होला। यो वाहियात कुरो लेख्यो, चरित्र हत्या गर्यो भनेर। तर न्यू मिडियाको एउटा फाइदा के छ भने पत्रिकाले भन्दा यसले त्यसरी बोलेकै कुरा राखिदिएपछि त पुष्टि भयो नि। यदि अजय बाबु शिवाकोटी कुनै पत्रिका मात्रै हुनुहुन्थ्यो र रोशनीले यसो भनिन् भनेको भए नबोलेको कुरो छापो भन्ने हुन्थ्यो। त्यो भिडियो अदालतमा लगेर देखायो भने यहाँ चितवनको एउटा घटना छ, गोप्य अदालतमा देखाउनु पर्ने भिडियो बाहिर किन आयो भनेर पुरै नारा जुलुस भयो। त्यो भिडियो बाहिर छाप्ने मान्छेलाई पो कारवाही होला कि भन्ने डर भयो। त्यसले गर्दाखेरि यो मैले पहिलो क्वेसन र अन्तिमको क्वेसनको एकै ठाउँ मैले जवाब दिने प्रयास गरेँ।
मैले अरुण दाई यसमा तपाईँलाई थपेँ, त्यहाँ कृष्ण खनालजीले पठाएकोमा पछिल्लो समयमा साइबर क्राइममा चाहिँ अनलाइन पत्रकारहरू बढी परेका छन् भन्ने उहाँको प्रश्न छ। यसमै मैले अझै थपेर न्यू मिडियामा चाहिँ सरकारको अलिकति हस्तक्षेप निगरानी अलिकति बढेको सन्दर्भलाई पनि जोडिदिनुहोस् न अलिकति।
होइन, यसमा यस्तो छ, यसमा दुई तिनवटा भ्रमले र केही चिजले काम गरेको छ। कसले केही लेख्छ भने त्यो पत्रकार हो भने जस्तो पनि छ। कोही पत्रकार चाहिँ फेसबुकमा स्ट्याटस लेखेर पक्राउ पर्छ। मैले एकचोटि के भने भने अनलाइनमा काम गर्छ या कुनै मिडियामा काम गर्छ, फेसबुकमा लेख्यो पक्रियो, त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरो हो। हुन्थ्यो कि हुँदैन थियो? त्यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडियो, त्यो प्रेस स्वतन्त्रतासँग जोडिएन। तर कसैले फेसबुक, ट्विटर, सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्यो, त्यो साइबर क्राइमसँग जोडियो। त्यो अनलाइनमा लेखे बापत, अनलाइन पत्रकारिता गरे बापत या त्यसमा लेखे बापत पक्रिनु भनेको चाहिँ त्यसलाई कि साइबर ल भाइलेन्स गरेकोमा पक्रिनु पर्यो कि त्यसले कुनै अब त्यस्तो खालको सोसियल मिडियामा अरू कुनै क्राइम गाली बेइज्जती केही गरेको छ भने पक्रिनु पर्यो। यहाँ एउटा समस्या राज्यमा के भ्रम परेको छ भने अनलाइनमा लेखेको या केही गरेको त्यो कर्मलाई एकै ठाउँ जोडेर हेर्दाखेरि अनलाइन पत्रकारहरूले दुःख पाउने गरेको छ। तर अनलाइन पत्रकारले पनि के कुरामा ध्यान दिनुपर्छ भने उसले आफ्नो मिडियामा बोल्नुपर्छ। न्यायाधीशले भन्छ नि म बाहिर बोल्दिनँ, म बेन्चमा बोल्छु भन्छ नि। हाम्रो पत्रकारको सबैभन्दा ठुलो त्रुटि के छ भने मन परी लेख्ने फेसबुकमा होइन, अनि त्यस पछाडि त्यसको जिम्मा चाहिँ त्यसलाई चाहिँ पत्रकारिताको भारी बोकाइदिने गर्दाखेरि हामी एकातिर राज्य संयन्त्रले पनि सोसियल मिडिया र औपचारिक मिडिया, फर्मल मिडिया र इन्फर्मल मिडियाको बिचमा फरक छुट्याएको छैन। हामी पत्रकार ओभर जान्ने भएर फेसबुकमा जे पायो त्यही लेख्छौँ अनि त्यस पछाडि पक्रियो भनेर गाली गर्छौँ। तर फेसबुकमा लेखेरै पनि पक्रिनुहुन्छ कि हुँदैन त्यो फेरि अभिव्यक्ति स्वतन्त्रतासँगको कुरा हो। अनलाइन पत्रकारले पनि के भन्नुपर्छ भने यो सोसियल मिडियामा मन हुनु भने त्यो कानुनको भागीदार त हुनुपर्छ नि, कानुनको बाहिर त हुनु हुँदैन नि त। तर यो दुईटा कुराको डिफ्रेन्स चाहिँ छुट्याउनुपर्छ भन्ने कुरा।
जेबी दाई, हङकङमा यहाँले लामो समय बिताउनुभयो। अब हङकङ अहिले पछिल्लो समय एकदम डिस्प्युट चलिरहेको छ र त्यहाँको गभर्मेन्टले त्यहाँको मिडिया, त्यहाँको नागरिक सिभिल सोसाइटीलाई अलिकति भनौँ न त्यहाँ अहिले डिस्प्युट चलिरहेको र त्यहाँ चाहिँ अहिले केसम्म मिडियाहरूमा आयो भने सोसियल मिडिया र चाहिँ मेन स्ट्रिम मिडियालाई पनि विश्वास नगरेर त्यहाँको प्रदर्शनकारीहरूले आफ्नै खालको ल्याङ्ग्वेजमा आफ्नै खालको भनौँ न एउटा खालको संयन्त्र बनाएर उनीहरूले आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेको सन्दर्भ र नेपालमा पनि यो मिडियाहरूमाथि सरकारले अलिकति रुखो रवैया अप्नाइरहेको सन्दर्भ, यस दुईटा सन्दर्भलाई जोडेर हेर्दा मैले कन्टेक्स्टमा चाहिँ कतिको हाम्रो चाहिँ गभर्मेन्टबाट अलि बढी इन्फ्लुएन्स हुने चान्सेसहरू कस्तो देख्नुहुन्छ, कस्तो छ अनुभव तपाईँको?
यो विश्वभरि नै छ। जस्तै हामीले पत्रकारितामा लागेकाहरूले अब सचेत हुनुपर्ने एउटा अबको दिन चाहिँ कसरी चुनौतीपूर्ण हुन्छ भन्दाखेरि अनलाइन हामीले विशेषताको कुरा गऱ्यौँ, त्यसको सीमारेखा, त्यसको असीमित अधिकारको कुरा गऱ्यौँ, त्यसको सम्भावनाको कुरा गऱ्यौँ। तर अब हाम्रो दिन चाहिँ अब चुनौतीका दिन सुरु हुन्छन्। अब अघि कुरा हुन्छ यस्तै हङकङमा के भयो भन्दाखेरि मैले चाइनिजहरूसँग मिलेर त्यहाँको यस्तै इन्डिपेन्डेन्ट मिडिया चाहिँ हङकङ फ्री प्रेस पनि छ त्यहाँ। त्यहाँ काम गर्दाखेरिको मेरो अनुभव के हो भन्दाखेरि उनीहरूले आन्दोलनकारीहरू मात्रै होइन, यदि सोसल मिडियालाई उनीहरूले जर्नालिजम पर्सपेक्टिभबाट प्रयोग गर्छ के। हाम्रोमा समस्या के भइदियो भन्दाखेरि अघि हामी कुरा उठाइरहेछौँ नि, फेसबुकहरू, ट्विटरहरू हाम्रो मनोभाव व्यक्त गर्ने एउटा माध्यम जस्तो भएको छ। तर उता हङकङमा त्यो फेसबुक, ट्विटर अनि यो सामाजिक सञ्जालहरूलाई जर्नालिस्टिकहरूले जर्नालिस्टिक त्यो एप्रोच गरिरहेका हुन्छन् कि त्यसमा पनि कुरा गर्दाखेरि तथ्यपूर्ण हुन्छ, गाली गलौज कम हुन्छ। जस्तो आन्दोलनकारीहरूले फेसबुक गर्दा पनि भलै बेजिङले के भन्दाखेरि प्रोपोगान्डिस्टहरू तयार पारेर युट्युबरहरूलाई परिचालन गरेर IT सेलहरू प्रयोग गरेर आन्दोलन विरुद्धका धेरै भिडियोजहरू बनाएका छन् जुन फेक छन्, जुन हामी अलिकता टेक्नोलोजीमा अलिकता अभ्यस्त भएकोहरूले त्यो थाहा पाउँछौँ। फेसबुकमा भिडियोहरू बिगारेर, फोटाहरू बिगारेर, इन्फर्मेसनलाई ट्विस्ट गरेर राम्रा दक्ष पत्रकारहरूलाई पनि दुरुपयोग गरेको उदाहरण छ। त्यो इन्डियामा पनि त्यही छ। इन्डियामा हामीले अहिले हामी मक्ख परिरहेछौँ, सामाजिक सञ्जाल फेसबुक, ट्विटर्सहरू लोकतान्त्रिक छ भन्छौँ। इन्डियामा ट्विटर युज गर्दाखेरि अमित शाहको छोरालाई 1000 नभएको, सदस्य नभएको, यो त्यो फलोवर नभएकोलाई ग्रिन त्यो ब्लू टिक दिएछ के, भेरिफाइड गर्दैछ के। तर लाखौँ दसौँ लाख फलोवर भएको एक्टिभिस्टहरूलाई, दिल्ली युनिभर्सिटीको एक्टिभिस्टहरू छ, आदिवासी एक्टिभिस्टहरूको दसौँ लाख फलोवर हुँदा पनि त्यो टिक दिएछ छैन क्या। त्यो कसले ह्यान्डल गर्छ भन्दाखेरि त्यो स्टेट, त्यो ट्विटरको जो प्रमुख छ नि त्यो चाहिँ सरकारसँग मिलेर काम गरिरहेको हुन्छ क्या। ट्विटर पनि बिजनेस हो, फेसबुक बिजनेस हो, जति पनि सामाजिक सञ्जालहरू हामीले उपयोग गरिरहेको भनेर भ्रममा परिरहेछौँ। मिडियाको टुल्सको रूपमा हामी व्याख्या गरिरहेछौँ नि, मिडिया मात्रै हो, मिडिया होइन। सबभन्दा भ्रम पहिला त्यो हटाउनुहोस्। र त्यसमा सत्ताले जहिले पनि त्यसको सबैभन्दा बढी उपयोग गर्छ। हाम्रो पनि IT sale छैन भनिरहेको छौँ, तर पछिल्लोचोटि ट्विटरहरूमा, फेसबुकमा एक्टिभ केही आइडीहरू IT सेलको रूपमा काम गरिरहेको देखिन्छ। टेकनारायण भाइलाई नै इस्युहरू रेज गर्दाखेरि, यस इस्युलाई इन्भेस्टिगेसन इस्युजहरूलाई फलो गर्दाखेरि IT सेलका जस्ता लाग्ने मान्छेहरू त्यो एलो त्यो के अरे अटोमेटिक भन्छ क्या कम्प्युटरमा। तपाईँले अहिले एउटाले हामीले ट्विटरमा विरोध गर्दाखेरि तपाईँले कमेन्ट गरेको एउटा मात्रै हुन्छ, तर यो मान्छेलाई टेकनारायण भट्टराईलाई तैँले एट्याक गर भनेर त्यो कम्प्युटरमा टेक्निकली त्यो एउटा शब्द राखिदिएर उसलाई फलो गर्न लगायो भने त्यो कम्प्युटरले उसलाई फलो गरेको गरेको गर्छ अनि उसलाई कसरी एट्याक गर्ने भनेर त्यो लेभलको टेक्निकली दुरुपयोग हुन्छ क्या। र त्यो सत्ताले जहिले पनि उपयोग गर्छ। फेसबुक उपयोग गर्यो, हाम्रो इन्फर्मेसनहरू बेच्यो भन्ने कुरा तपाईँहरूले पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यो यो कुराले के गर्दछ भन्दाखेरि जति पनि हामीले सामाजिक सञ्जालको कुरा गरिरहेछौँ, त्यही भएर हाम्रा जर्नालिस्ट साथीहरू, पत्रकारको चुनौती अहिले सबैभन्दा ठुलो चुनौती के भन्दाखेरि सबैले फेसबुकबाट लाइभ दिन्छ नि त। अहिले यो पनि कार्यक्रमको फेसबुक लाइभ चलिरह्यो होला, तर पत्रकारको भूमिका त्यो मात्रै होइन। पत्रकारले त के समाचार हो, हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि इन्फर्मेसन मात्रै दिइरहेछौँ, सूचना मात्रै दिइरहेछौँ, तर पत्रकारको काम त सूचना दिने मात्रै होइन। हामी विज्ञापन कसैको विज्ञापनलाई हो, हिजो शङ्कर पोखरेलजीले पाणिनीको कुरा गर्नुभयो, भेरिफाई हो कि होइन, त्यो कहाँनिर छ, त्यो कहाँनिर उद्धरण गर्नुभयो, कसरी उद्धरण गर्नुभयो, त्यस्ता कुराहरूमा जहिले पनि क्वेसन उठाउने हामीले। हामीलाई प्रवचन दिनु अगाडि, कसैको प्रवचन सुन्नु अगाडि, आज हामीले समाचार पत्रमा मेन न्युज देखेछौँ, सबैभन्दा ठुलो कोट चाहिँ मुख्यमन्त्रीको छ।
भइरहेछ, यति गम्भीर बहसहरू विमर्शहरू चलिरहेको छ, तर एउटा नेता आएर सबै बहसलाई डाइभर्ट गरिदिने सामर्थ्य राख्छ। त्यो हाम्रो कारणले हुन्छ, हामी अक्षम भएपछि त्यसो हुन्छ। त्यही भएर जर्नलिजममा कन्टेन्टको कुरा किन उठेछ भन्दाखेरि सोसल मिडियाहरू र अनलाइन मिडियाहरूमा यस्ता जर्नलिस्टहरू पत्रकारहरू अक्षम भएपछि दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ अरू देशमा पनि देखिन्छ र नेपालमा पनि अबको सम्भावना चाहिँ त्यो धेरै बढेर गएको छ। IT सेल्सहरू एक्टिभ हुने सम्भावना धेरै बढेर गएको छ भन्ने मलाई चाहिँ त्यस्तो सङ्केत देखिरहेको छु।
गुड। ल, एकदमै जेवी दाईको अन्तर्राष्ट्रिय अनुभव पनि र त्यसले हामीलाई दिइरहेको सङ्केतका बारेमा उहाँले राम्रो एउटा पिक्चर हामीलाई पिक्चराइज गर्नुभयो। म नारायण दाईसँग जान्छु। नारायण दाई, आजभोलिका अनलाइनका कन्टेन्टहरू, ब्रेकिङ न्युजहरू प्राय भोलिको पत्रिकाका लागि त्यो आधार न्युजहरू बनिरहेका हुन्छ। मतलब ओपिनियन मेकरका रूपमा चाहिँ अनलाइनहरू उदाएका छन्। अनलाइनमा जे आयो त्यसलाई सजिलै पत्याउने, अनि भोलिको पत्रिका पनि त्यसैका आधारमा प्रभावित हुने, रेडियोमा त्यही जाने, अनि गएर टिभीमा पनि त्यही अनलाइनकै कपी भएर जाने। हिजो हामीले यहाँ रेडियोको सेसनमा पनि थुप्रै कुराहरू सुन्यौँ होइन। भनेपछि अनलाइनमाथि त त्यति ठुलो अनि असर गर्दो रहेछ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ। मैले अघि पनि यहाँलाई जोड दिनु खोजेको परिपक्वताका हिसाबले चाहिँ हाम्रो तयारी होइन, अझै बोझ अझै जिम्मेवारी भएको कारणले कस्तो तयारी देख्नुहुन्छ अनलाइनमा चाहिँ?
यो अनलाइनमा चाहिँ अनलाइनको न्युज रुम कस्तो, यसमा चाहिँ यो विषय चाहिँ अनलाइनको न्युज रुम र उसको होल देशव्यापी नेटवर्क चाहिँ कस्तो हुनुपर्छ सम्बन्ध जोडिन्छ कि यो कुरा चाहिँ। त्यहाँ अहिले फेरि अगाडि पनि हामीले जनशक्तिको कुरा गऱ्यौँ होइन। खास गरेर यो अनलाइनहरू अगाडि पनि एकजना प्रश्नकर्ताले सोध्नु भएको थियो, अनलाइनहरू धेरै चिप्लिन्छन्, पटक पटक एडिट गर्न पाइन्छ कि पाइँदैन भन्ने सम्बन्धको कुरा आएको थियो। त्यो माध्यमको हिसाबले चाहिँ भर्सक एउटा राम्रो पत्रकारले गल्ती नगरिकन सूचना सम्प्रेषण गर्छ, पहिलो कुरा हो। र यदि त्यो गल्ती भयो भने त्यसलाई करेक्सन गर्नुपर्छ, सामान्यतया हामीले सिकेको त्यही कुरा हो। र अनलाइनमा पनि त्यही हो। र जहाँसम्म टेकनारायण भाइले भने जस्तो अनलाइनले अरू मिडियाहरूलाई चाहिँ कति धेरै प्रभावित गरेको छ, कसरी प्रभावित गरेको छ, यस्तो जिम्मेवारी छ। अनि त्यो फेरि न्युज रुम चाहिँ क्वालिटीको न्युज रुम किन छैन, किन मिस्टेकहरू हुन्छ, त्यो विश्वसनीयतासम्म होइन, त्यो आर्जनको कुरा पनि होला। जहाँसम्म लाग्छ हिजोको कुरा त्यो अनलाइन इन्टरनेटमा पत्रिकाहरू आउन थालेपछि अथवा अनलाइन डिजिटल मिडिया आउन थालिसकेपछि हाम्रो ब्रडसिट डेलीको पत्रकारिताको त्यो डाइमेन्सन चाहिँ चेन्ज भएको छ। जस्तो कहीँ दुर्घटना भयो, अनलाइनले त्यो दुर्घटनाको कुराहरू सबै दिएर पनि साइड स्टोरीहरू दिन थालेको छ क्या। हाम्रो बाटोहरू कस्तो छ होइन, पहाडमा पहाडी बाटोहरूमा चाहिँ किन दुर्घटना हुन्छ भनेर उसले उत्तिखेरै एउटा राम्रो इन्जिनियरसँग ओपिनियन क्रिएट गर्छ अथवा उसको जे जे छ त्यसको कुराहरू दिन्छ होइन। साइड स्टोरीहरू आउन थालेको छ, त्यो एकदमै सुखद कुरा हो। त्यो अनलाइन मिडियामा चाहिँ एउटा जस्तो केही घटना भयो अथवा कहीँ कोही पोलिटिकल्ली केही चिज डेभलप भयो अथवा केही भयो भने त्यसको साइड स्टोरीहरू डेभलप भएर अनलाइनमा आउन थालेको छ। त्यसले त्यो डेली पेपरलाई चाहिँ अलिकति स्टोरीको एङ्गलिङमा, प्रेजेन्टेसनमा अथवा त्यसमा चाहिँ अलिकति प्रभावित पारेको छ भन्ने लाग्छ मलाई। अब तर अहिले पनि हाम्रो अनलाइनको न्युज रुमहरूको सफरिङ के छ भन्दाखेरि हामीसँग प्रपर एकदम हामीले प्रपर जनशक्ति चाहिँ छैन। त अगाडि मैले के भनेको भने हामीले काम गर्दै सिकिरहेछौँ कति चिजहरू, त्यो प्रविधिसँग जोडिएको हुनाले पनि एउटा अतिरिक्त सिपको आवश्यकता पर्छ प्रिन्ट मिडिया अथवा रेडियोमा काम गर्ने साथीहरूको भन्दा अलिक अलग हिसाबले, किनभने त्यो चाहिँ जस्तो त्यो कुरामा हामी अलिक बढी त्यो क्वालिटीको कुरा र अलिकति सचेत भएर अलिक जिम्मेवार भएर चाहिँ काम गर्ने कुरामा चाहिँ नि हामीले फोकस गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अघि अब इन्टरनेसनल फेनोमेनामा उहाँले अलिकति पिक्चराइज गर्नुभयो, नेपालको हकमा मिडियालाई चाहिँ अलिकति गभर्न गर्ने कुरा होइन, गभर्मेन्टको लेभलबाट अलिकति पछिल्लो समयमा अलिक बढी प्रयासहरू भइरहेको सन्दर्भ छ, यसमा यहाँको टिप्पणी के छ?
धन्यवाद।
अलिकति चाहिँ अघि आएको दुईवटा क्वेसनको पनि अलिकति कुरा गरौँ जस्तो लाग्यो। अघि एकजना त्यो नेपाल टेलिभिजनको भाइले भन्नु, लेखेको लामो पढिराख्नुभन्दा टक्क भिडियो भइदिएदेखि हुन्थ्यो भन्नुभयो कि। त्यो भिडियो भइदिए राम्रो नै हो, तर अनलाइनको न्युज प्रेजेन्टेसनको स्टाइल नै फरक छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। अनलाइनले किन सब हेडहरू राखेर, फोटो राखेर, ग्राफिक्स राखेर त न्युज प्रेजेन्ट गरिरहेछ भन्दा त्यो ग्ल्यामर पनि छ क्या। त्यहाँ हेर्दाखेरि ग्ल्यामर देखियो भनेदेखि पढ्न पनि मन लाग्छ, कसलाई पुरा टेक्स्ट पढ्न मन लाग्दैन फोटो मात्रै हेर्छ, कसले ग्राफ्स मात्रै हेरेर पनि बुझ्छ। त्यस कारणले त्यो अनलाइनको प्रेजेन्टेसन फरक भएको कारणले गर्दाखेरि भिडियो नै चाहिहाल्ने कुरा होइन। भिडियो भनेको चाहिँ आफैले हेरेर छुट्याउने कुरा भयो, तर भिडियो सँगसँगै अनलाइनको न्युज प्रेजेन्टेसनले पनि तान्छ जस्तो लाग्छ मलाई। अब अर्को यहाँ नेगेटिभिजम जहाँ पनि हुन्छ। अहिले हामीले रिसर्च गर्न गयौँ भने नेपालको जेलमा कतिजना मान्छे होलान् होइन, अब ती मान्छेलाई मात्रै हेर्ने हो भनेदेखि त नेपालमा सारा अपराधी रहेछन् भन्दै हिँडे पनि भयो नि होइन, बाहिर बसेका मान्छे पनि हेर्नु पर्यो। अनलाइन जर्नलिजममा कन्ट्रिब्युसन गरेर राम्रो गरिराखेका अनलाइन मिडियाजहरूलाई हामीले पहिला मानक बनाउनु पर्यो। ए त्यसले पनि लेख्यो, उसले पनि लेख्यो, उसले पनि लेख्यो, जे पनि लेख्छ, न्युज रुम छैन, रिसोर्स छैन भन्ने कुराहरूलाई जसरी अरू मिडियामा चाहिँ लगानीको समस्या छ, यसमा पनि समस्या छ होइन। तर यो भित्र पनि कति अनलाइन मिडियाहरूले आफूलाई व्यवस्थित रूपमा राखेका छन्। जिल्ला जिल्लामा रिपोर्टर राख्ने कुरा होला, अथवा न्युज रुमभित्रै बिट वाइजको रिपोर्टरहरू खटाउने कुरा होला, डेस्कमा मान्छे खटाउने कुरा होला, डेस्क एडिटरहरू खटाउने कुरा होला, न्युज आएको कुरालाई भेरिफाई गर्ने संयन्त्र प्रयोग गर्ने कुरा होला, त्यो कुराहरूलाई प्रयोग त गरेका छन् नि त। त्यसकारण यो प्रयोग भइराखेको विषयहरूलाई हेर्ने हो भने हामी राम्रो अवस्थामा छौँ, यसलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मानक बनाएर मैले। धेरै हुनु राम्रो हो, किनभने धेरै भइसकेपछि त्यसले गल्ती गरेर भए पनि राम्रो गरेर पनि सिकाउँछ, सिकाइसकेपछि फिल्टरेसनको क्रम सुरु हुन्छ। अब होडबाजीको कुरा गर्दा चाहिँ अब अहिले अनलाइनमा होडबाजीको कुरा आयो। तपाईँहरूलाई याद छ कि छैन, सिन्धुलीको झाँगाझोलीमा बस फस्दाखेरि एउटा टेलिभिजनले फ्ल्यास न्युज, ब्रेकिङ न्युज भनेर हाल्यो, 70 जना मऱ्यो भनेर हाल्यो। अर्को टेलिभिजनले हाल्यो 30 जना भनेर हाल्यो। अब 30 हो कि 70 हो? 70 वाला चाहिँ घट्दै घट्दै 40मा आयो, 30 वाला बढ्दै बढ्दै 40मा पुग्यो। अब कुन चाहिँ ठिक हो? आजकल चाहिँ कस्तो भइसक्यो भने अब न्युज पनि कमोडिफिकेसन भइसक्यो। हामी अहिले भैरवामा एउटा जिन्स प्यान्ट किन्न गयौँ भने एउटै पसलमा छिर्दैनौँ, चारवटा पसलमा छिरेर बुझेर अनि कुनको ठिक्क लाग्छ त्यसको हामीलाई सुहाउँदो किन्छौँ। त्यसै गरी न्युज पनि कमोडिफिकेसन भएको र यो बिजनेस भएको हुनाले तपाईँहरूले न्युज दिने माध्यमहरूलाई पनि ध्यान दिनु पर्यो, कुनको विश्वसनीयता छ, कुनले भोलि तपाईँहरूले प्रश्न गर्दा जवाब दिन्छ, कुनको क्वालिटी छ। त्यस कारण क्वालिटी भएको न्युजको मात्रै म न्युज लिन्छु अथवा त्यो न्युज मात्रै हेर्छु पढ्छु भन्ने छुट त हामीलाई छ नि त। त्यसको अर्थ गल्ती भइरहेको कुरालाई उठाउने होइन, नउठाउने भन्ने होइन, गल्ती भइरहेको कुरा उठाउने, तर हामी न्युज उपभोक्ता मात्रै भएर सोच्ने हो भनेदेखि चाहिँ त्यो न्युजलाई कहाँनिर चाहिँ राम्रो र विश्वसनीय छ त्यो ठाउँमा पनि हामीले अभ्यास गर्नु पर्यो। जहाँको जे पनि फेसबुकमा देखेको पनि ए यस्तो रहेछ भनेर सेयर गर्दै हिँड्नु भएन भन्ने कुरा हो। त्यो र अर्को चाहिँ अब गभर्न गर्ने कुरामा चाहिँ के छ भने हामीले अस्ति भर्खरै एउटा ठुलै आन्दोलन गर्नु पर्यो, नेपाल पत्रकार महासङ्घले पनि गर्यो, ल्याइराखेको कानुनलाई चाहिँ गलत भयो भनेर त्यसले अभिव्यक्ति स्वतन्त्रताकोमा पनि ठेस पुर्याएको छ भन्ने कुरा भयो। सामाजिक सञ्जाललाई मोनिटरिङ गर्ने नाममा चाहिँ अनलाइनलाई पनि मोनिटरिङ गर्न खोज्यो भन्ने कुरा छ। त्यसबाट राज्य पछाडि हटेको यथार्थ हाम्रो सामु छँदैछ। त्यसलाई ब्याक भएर राज्यले अब फेरि त्यसलाई मस्यौदा गरेर अगाडि बढ्ने र सबैको सुहाउँदो र हाम्रो संविधानले दिएको र हाम्रो सोसाइटीलाई सुहाउँदो हिसाबले चाहिँ कानुन ल्याउने, यसमा चाहिँ प्री सेन्सरसिप नगर्ने अथवा फेसबुकमा लेखे, अघि अरुणजीले भनिसक्नु, फेसबुकमा लेख्नु भनेको के अरे सञ्चार माध्यममा समाचार लेखेको कुरा चाहिँ होइन, त्यसरी बुझ्नु भएन, तर अभिव्यक्ति स्वतन्त्रतासँग जोडिने कुरा हो होइन। त्यस कारणले त्यो कुरालाई कसरी गभर्न गर्ने भन्ने विषयमा गम्भीर छलफल बहस गर्न जरुरी छ। तर एउटा कुरा चाहिँ के हो भने मैले अहिले तपाईँलाई भरबल्ली केही कुराले गाली गरेँ भने गाली बेइज्जती ऐन लाग्छ। मैले समाचार लेखेर पत्रिकामा तपाईँलाई गाली छपाएँ, गाली बेइज्जती ऐन लाग्छ कि। अब त्यही कुरा अनलाइन अथवा चाहिँ के भन्छ फेसबुकमा आयो भने चाहिँ कसरी साइबर क्राइम हुन्छ? गाली बेइज्जती इज गाली बेइज्जती। तपाईँले गाली बेइज्जती गरिराख्नु भएको छ भने गाली बेइज्जती ऐन समात्नुपर्छ सरकारले पनि, अथवा जसले मलाई कारवाही गर्ने हो। पत्रिकामा लेख्दा गाली बेइज्जती ऐन हुन्छ, मैले भरभली भने भने गाली बेइज्जती ऐन हुन्छ, फेसबुकमा लेखेर अथवा अनलाइनमा लेख्यो भने चाहिँ साइबर क्राइम हुन्छ भनेर जुन जेल लाने खालको कुराहरू भइराखेको छ, त्यो किसिमको स्थितिमा जानु भएन भन्ने कुरामा नै यो मुख्य बहस हो होइन। त्यो कारणले अनि एउटा पोइन्ट भनेर मैले सिद्ध्याउन चाहन्छु, हामी सङ्घीयतामा न्यू मिडिया भनेर छलफल गरिरहेका छौँ, हामी नयाँ सेन्टर क्रिएट गर्ने कुरा गरिरहेका छौँ। नयाँ सेन्टर क्रिएट भइसकेको छ। अघि उहाँले भन्नुभयो नि म रेडियो टिभी पत्रिका सबैतिर काम गर्छु, अनि अन्तिममा सबैजनाको परिचयसँग के जोडेको छ भने लोकल्ली एउटा अनलाइन चलाउँछु।
छापेको, तपाईँले पठाएको केन्द्रमा पठाएको समाचार छाप्नुपर्छ, छापिन्छ, आफ्नो ठाउँमा छ। तर के हुन्छ भन्ने कुरासँग तपाईँले आफैले यहाँ अनलाइन चलाइराख्नु, त्यो न्युज त यहाँ त हाल्नुहुन्छ नि आफ्नो अनलाइनमा, भनेपछि तपाईँले आफैले सेन्टर क्रिएट गरिसक्नुभयो। त्यो सेन्टरबाट अब कसरी जिम्मेवार होइन, अनि जनपक्षीय, अघि उहाँले उठाउनुभयो जिम्मेवार जनपक्षीय कुराहरूलाई समेट्दै समेट्दै मूलधारको सञ्चार माध्यम जस्तो त्यसको दायरा फराकिलो कसरी गर्दै लैजाने, तपाईँ हाम्रो आचार संहिताको कुरा भयो, कस्ता न्युज दिएर हिट हुने, भाइरल गरेर हिट हुने कि त्यसलाई चाहिँ के भन्छ जनपक्षीय अथवा उत्तरदायी समाचार लेखेर हिट हुने भन्ने कुरा, हिट त भाइरल पनि हुन्छ तर त्यो हिटले त हामीलाई काम गर्दैन नि। त्यस कारणले हामी अलरेडी देशभरि सेन्टरहरू क्रिएट गरिसकेका छौँ। अब तपाईँ हामीले जिम्मेवारपूर्ण तरिकाले चाहिँ त्यसमा काम गर्न सक्यौँ भने यो अनलाइनको हरेक व्यक्तिसँग भएको अनलाइनले सेन्टर रिसेन्टरिङ गर्छ र यो हाम्रो अहिलेको जुन यो लुम्बिनी न्युज फेस्टिभलको उद्देश्य छ त्यसलाई एड्रेस गर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद विजय सर। अब हामीसँग चाहन्छन् 20-25 मिनट छ। भगवतीसँग अलिकति म जोड्छु अनि तपाईँसँग आउँछु। भगवतजी, अब यहाँ हाम्रो सङ्घीयतामा न्यू मिडियाको टपिक्स पनि छ। मोफसलबाट अब के मोफसल भन्नु है, अब आफै अहिले भर्खर हामीले भन्यो सङ्घीयतामा अब सबै केन्द्र, तैपनि मिडिया त फेरि काठमाडौँमै छन् ठुला मिडिया होइन। त्यहाँ आफ्नो जिल्लाको अनुभवका आधारमा यहाँ त वरिष्ठ मिडियामा काम गर्ने सिनियरहरू हुनुहुन्छ, फेरि अडियन्समा पनि हुनुहुन्छ। के चाहिँ तपाईँहरूको मनोविज्ञान बुझिदिँदाखेरि ठिक हुन्थ्यो सम्पादकहरूले, केन्द्रको सम्पादकहरूले जिल्लाको अथवा यसरी जाने समाचारहरूको सन्दर्भमा के कुरा मर्म बुझिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? यो एउटा राम्रो मञ्च हुनसक्छ त्यो सुनाउनको लागि।
धन्यवाद। यो म यहाँ 5जना मध्ये म चाहिँ समाचार पठाउने लेभलमा छु। यहाँहरू चारैजना चाहिँ त्यो मैले पठाएको म जस्तैले पठाएका समाचारहरू चाहिँ छाप्ने स्थानमा हुनुहुन्छ। हामीलाई जहिले पनि दबाब हुन्छ पहिलो हुने। हाम्रो मिडियाबाट आउने समाचार चाहिँ त्यो इस्यु चाहिँ हामी चाहिँ पहिले ब्रेक गर्नुपर्छ है। म पनि 7 वर्ष भयो म सेतोपाटी.कममा काम गरेको, मलाई त्यो 7 वर्षदेखि नै पहिलो हुने दबाब छ। म कहाँ छु, मेरो साधन स्रोत कस्तो छ, म त्यो ठाउँमा पुग्न सक्छु कि सक्दिनँ, त्यतातर्फ चाहिँ डेस्कले बुझ्दैन। एउटा त्यो समस्या बुझिदिए हुन्थ्यो। र अर्को कस्तो छ भने उहाँहरूले इस्यु दिनुहुन्छ, हामी त्यसलाई भेरिफाईका कुराहरू पनि छन्, तत्काल पठाउनु पर्ने बाध्यता पनि छ, यहाँ त्यही अनुसारको जनशक्तिहरू पनि छैन, त्यो विषयसँग जानकार व्यक्तिहरूलाई भेट्नुपर्ने केही समय हामीलाई दिनुहुन्न। अर्को त्यो इस्यु अर्कोले ब्रेक गरिदिइहाल्छ, उतैबाट पनि सम्पर्क गरेर, त्यो पनि एउटा दबाब छ हामीमा। अनि त्यो आरोप त सधैँ फेरि जिल्लामा बस्नेले गर्छ, बेहोर्नुपर्छ,
उताकाले गरेको गाली त हामीले खानुपर्छ।
गाली त हामीले खानुपर्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ नि, यहाँबाट पठाइदियो, यहाँको मेन थिम कटौती हुन्छ, मेन प्याराग्राफ कटौती हुन्छ, मेन इस्यु त्यही हुन्छ, तलपट्टि आउँदाखेरि चाहिँ विषयवस्तु नै फरक हुन्छ। मैले पठाएको कतिपय इस्युहरू कस्तो छ भने माथि व्यक्तिको पुरा नाम छ, तलपट्टि आउँदाखेरि उसको चाहिँ थर मात्रै हुन्छ, टाइटल मात्रै हुन्छ, माथिको नामै हटेको हुन्छ, तल आउँदाखेरि पौडेल भइदिन्छ, पौडेल अगाडिको नाम के हो त्यो थाहै हुँदैन। त्यो सामना चाहिँ मैले गरिदिनुपर्छ। अर्को एकजना अघि सरुजीले भन्नुभएको छ एडिट हुन्छ, यो भुक्तभोगी म पनि हो। अब यो मलाई लाग्छ यो समारोहमा भन्नु मिल्छ मिल्दैन होइन। प्रदेश 5 को गाडी काण्डको स्टोरी ब्रेक मैले गरेँ, सेतोपाटी.कमबाट मैले गरेँ। मिडिया चलाउनेहरूलाई बाध्यता होला, म पनि यहाँ कुनै एउटा मिडियाको, कम्युनिटी मिडियाको म पनि त्यहाँ मुख्य पोस्टमा छु। त्यो समाचार 7 पटकसम्म एडिट भयो। अनि हामी विश्वसनीयताको कुरा गर्छौँ। मलाई लाग्छ यहाँबाट जिल्लाका रिपोर्टरहरूप्रति विश्वास नभएको हो कि आफूले राखेका रिपोर्टरहरूप्रति चाहिँ उहाँका सम्पादकहरूले विश्वास गरिदिनुहोस्, मेरो आग्रह यही छ।
हस् हस्, धन्यवाद भगवतजी।
धन्यवाद। 2:35 को फ्लाइट भएकोले हतार गरिएको हो होइन। मुख्य कुरा के हो भने मलाई लागेको चाहिँ समग्रतामा कुरा गर्दा चाहिँ लुम्बिनी न्युज फेस्टिभलले एउटा भाइब्रेसन क्रिएट गरेको छ।
यो भाइब्रेसन अब मलाई लाग्छ तरङ्गित भएर देशभरि पुग्छ र हामीले यस्ता किसिमका बहसहरूले के गर्छ भने सङ्घीयतामा मिडियालाई पनि सङ्घीय संरचनामा जानको लागि मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म केन्द्रमा भएका मिडियाहरू ब्युरो मात्रै खोलेका छन्, सङ्घीय संरचनामा गएका छैनन्। कमसेकम टेलिभिजनकै कुरा गर्ने भने सातवटा प्रदेशको सातवटा राजधानीमा टेलिभिजन स्टुडियो हुनुपर्छ, जहाँबाट प्रदेशको समाचार लाइभ दिन सकियोस्। त्यसपछि मात्रै साँच्चैको मिडिया सङ्घीयतामा गएको हुन्छ। एउटा देशको कुनै कुनामा एउटा घटना हुन्छ, खिच्यो, एडिट गर्यो, पठायो केन्द्रमा, केन्द्रबाट अनियर हुन्छ, त्यो केन्द्रीयता मात्रै हो। सङ्घीयताको प्रयोग मिडियाले गरेको छैन। ब्युरो राख्ने भनेको पहिलादेखिको जिल्ला जिल्लामा ब्युरो राखेर प्रयोग गरिएको सिस्टम हो। त्यसलाई अझ व्यवस्थित रूपमा त्यो केन्द्र को समाचारहरूलाई मात्रै फोकस गर्ने गरी समाचारहरू आउने गरी स्टुडियोहरू राख्न सक्यो, अथवा केन्द्रीय चाहिँ हामीले संस्करणहरू के अरे प्रादेशिक संस्करणहरू निकाल्न थाल्यौँ, तर प्रादेशिक संस्करणमा केन्द्रको कुरा नथोपेर प्रदेशकै कुराहरूलाई दिन थाल्यौँ भने साँच्चैको हामी सङ्घीयतामा मिडियालाई पनि सङ्घीयताको रूपमा प्रयोग गर्न सक्छौँ। र यस्ता खालका जति पनि फेस्टिभलहरू हुन्छन् यसले नयाँ खालको भाइब्रेसन क्रिएट गरेर अझ यसलाई मजबुत बनाउन मद्दत पुग्छ जस्तो लाग्छ। समयको लागि धेरै धेरै धन्यवाद, सुनिदिनुको धेरै धन्यवाद।
हस् हस्, ल विजय सरलाई ताली बजाएर उहाँको शुभ यात्रा भनौँ। हस्, धन्यवाद, धन्यवाद विजय सर। र साथीहरू, मैले बिचमा हाम्रो पत्रकारिताका धरोहर आदरणीय दाजु नारायण वाग्ले दाई हामीसँग आउनु भएको छ। दाईलाई चाहिँ स्वागत गरौँ तालीले। दाईलाई त म यहाँ हाम्रो शोभा बढाइदिनका लागि यो खाली किन राख्नु दाई, प्लिज प्लिज दाई। यद्यपि उहाँ हाम्रो शोभाका लागि मात्र रहनुहुन्छ, उहाँको फेरि अर्को सेसन छ है लालु दाईको।
तपाईँलाई म हस्तक्षेप गर्छु।
ल ल प्लिज।
हाम्रो टेकनारायणजीलाई हस्तक्षेप गर्न मन लाग्यो मलाई। यहाँ मैले पछाडि कलेजका स्टुडेन्टहरू आए जस्तो देखेँ अघि भरेर होइन, झ्याप्प आएर बस्नुभयो। यो देखेपछि म एकदमै उद्वेलित भएको छु। यो हामी खालि यो ट्रेडिसनल बहस गरिरहेको छौँ कि यहाँ, अनि ती भाइ बहिनीलाई यो बहस मजा लागेको छ कि छैन, प्रसङ्ग बुझे कि बुझेन, बिचमा पनि आए होइन। त्यसले गर्दाखेरि उनीहरूलाई सम्बोधन गर्ने चाहिँ हो न्यू मिडिया भनेको। किनभने उनीहरू जो आएका छन् ती चाहिँ हाम्रा पाठक हुन् भनेर ध्यान जान्छ क्या। अब एज अ एउटा अनलाइन कर्मी भएर
हो हो हो, अनलाइन खबरको मार्केटिङ पनि भइरहेको छ है, जस्ट किडिङ है।
होइन, मार्केटिङ होइन, मैले अनलाइन खबर भनेर मार्केटिङ गरेको थिइनँ, अब गरेँ अहिले होइन। मेरो एकजना 7 कक्षामा पढ्ने, 7 क्लासमा पढ्ने छोरो छ। मैले मेरो छोरोलाई केही कुरा घटना सुनाएँ बेलुका गएर भने, छोरोले मलाई के भन्छ भने, खोइ भिजुअल देखाउनुहोस् त, भिजुअल देखाउनु, युट्युबमा छ देखाउनु भन्छ। मलाई लाग्छ यी अहिले यहाँ बसेका भाइ बहिनीहरू अहिले एउटा टर्मिनोलोजी आएको छ, थिङ्क भिजुअली भन्छ। थिङ्क भिजुअली। यो न्यू मिडियाको एउटा थिम के हो भने, हामी जतिसुकै गफ गरे पनि, हिजो यहाँ शङ्कर पोखरेलले जे भन्नुभयो भने पनि एउटा सानो क्लिप केही हेरेका थिए फेसबुकमा भने तिनीहरूले हेरे, नत्र भने त्यो हेरेको छैन यो पत्रिका साथीहरूले। यो त्यो जेनेरेसनलाई तिनीहरूलाई पाठक बनाएर, तिनीहरूले पढ्ने बनाएर, राम्रो कन्टेन्ट दिएर, उनीहरूको कन्टेन्टहरू दिएर, हामीले एजुकेसनको कन्टेन्ट दिएको छौँ कि छैनौँ, यहाँको राम्रो कलेजहरू कहाँ हो, हस्पिटलहरू के हुन्, त्यो चिज उनीहरूलाई हामीले नयाँ पुस्तालाई पर्सेको छैनौँ भने पुरानो दारी झ्याप्प पालेको, एउटा झोला यस्तो भिरेको, त्यस्तोले मात्रै पढ्ने कन्टेन्टको आधारमा चाहिँ न्यू मिडिया हुँदैन। त्यसले गर्दा मैले जुन हस्तक्षेप गर्छु भने, मैले हस्तक्षेप गर्छु भाइ बहिनीलाई भने, क्वेसन सोद्धाखेरि अहिले एकचोटि त्यहाँ विद्यार्थीबाट पनि भए आओस्, कस्तो खालको हेरिन्छ भन्ने कुरो चाहिँ आओस्, हेर्नुपर्छ।
ओके ओके, हस् हस् हस्, अरुण दाईलाई यो सकारात्मक हस्तक्षेपको लागि धन्यवाद। उहाँले अघि नैदेखि उहाँ अनि उहाँ तिनजना है, अनि ल हो ड्रेस लगाएको भाइलाई चाहिँ हामीले प्राथमिकता दिन्छ।
नमस्कार।
अलिक अगाडि आउनुहोस् है प्लिज।
नमस्कार, म विनोद परियार। अब यहाँ धेरै कुराहरू आइसकेका छन् न्यू मिडियाको बारेमा। अरुण बरालले भर्खरै भन्नुभयो, हामी चाहिँ यही नयाँ पुस्ताका विद्यार्थीहरूलाई लक्षित खालको मिडिया हो न्यू मिडिया भन्नुभयो। तर एउटा आरोप छ अनलाइनहरूलाई, तपाईँहरूको सम्पादक हुनुहुन्छ कि सबैभन्दा पहिले प्रोपागान्डा गर्नतिर पनि अनलाइनहरू उपयुक्त छन्। जस्तो कि अहिले केही डोनरहरूले पैसा दिन्छन् र त्यो पैसा दिएपछि त्यो विषयहरू मानौँ कि यो एकदमै ठुलो विषय हो, यो चाहिँ हाम्रो लागि आवश्यक नै छ भनेर एकदमै ठुलो विषय बनाउने केही केही क्षेत्रहरूमा यो तपाईँहरूको भिडियो हुन्छ। यो चाहे त्यो सोसियल मिडियामा कनेक्ट गरेर हुन्छ अथवा समाचारहरू अन्तर्वार्ताहरू एकदमै धेरै लिएर हुन्छ। यस्तो भइराखेको छ भन्ने खालको देखिन्छ, यो किन भयो, यहाँहरूले यो बारेमा पनि अलिकति प्रस्ट्याइदिनु होला। अर्को भनेको चाहिँ हरेक अनलाइनको पछाडि पोलिटिकल लिडर या आर्थिक रूपमा सम्पन्न भएका केही व्यक्तिहरूको त्यो हस्तक्षेप
नगर्नु होला, सहयोग यस्तो देखिन्छ।
सहयोग हुन्छ। हस्, एउटा प्रश्न।
यो के हो, यसबारेमा प्रश्न गरिरहेको।
हस्, धन्यवाद। एक वान पर्सन वान क्वेसन है। अब सर प्लिज।
अगाडि नै सरौँ न, अगाडि नै।
धन्यवाद समयको लागि। म कृष्ण ढकाल, नवलपरासीमा पत्रकारिता गर्छु। मेरो सानो एउटा जिज्ञासा यहाँहरूलाई कुरा चलिरहँदा अहिले जसरी फड्को मारेको छ, हामी चाहिँ सङ्घीयतामा न्यू मिडिया भनिरहँदा न्यू जेनेरेसन पनि खोजिरहनु भएको छ। नयाँको चाहिँ पाठकको जिज्ञासा के हो होइन, नयाँ के चाहन्छ, हामी नयाँ दिन चाहन्छौँ भनिरहँदा जसरी मैले देखेको बुझेको एउटा मोबाइल आइरहँदा धेरै ती घडी बनाउनेहरू घडी विस्थापित भयो, रेडियो चाहिँ रेडियो भन्नाले यो चलिरहेको रेडियो नभएर सुन्ने रेडियोहरू है ती विस्थापित भए होइन, भिसीहरू विस्थापित भयो आदि इत्यादि धेरै भए, हामी त्यहाँ नजाउँ, सबैलाई थाहा छ, धेरै विस्थापित भए। अहिले सरले भन्नुभयो, मैले त्यो बेला सोचेन छु कम्प्युटरमा पढ्ने पत्रिकालाई मैले सोच गरेको थिएँ, त्यतिखेर मलाई सबैले नराम्रै त्यसो रहेछ भन्दा यसो गरेको थिएँ, तर राम्रै भयो जस्तो महसुस भएको छ। तर अझ बढी राम्रो के भने अझ मोबाइलमा एकछिन एकछिनमा अनलाइन हेर्छन्, कुनै पनि अनलाइन त्यस्तो छ भन्दा अब फेरि अहिले यो संघीयतामा न्यू मिडिया भनिरहँदा तपाईँहरूले यो सोच्नु भएको छ भोलिका दिनमा फेरि यो न्यू मिडियाहरूले ती रेडियो सञ्चालन, टिभी, पत्रिकालाई फेरि धाराशायी त बनाउन्न, त्यो खारेजी त हुने स्थिति आउन्न, त्यहाँ त्यस्तो के होला, के सोच्नु भएको छ? भोलि फेरि त्यो दिन हामी लुम्बिनीमा बसेर पहिलोपटक यस्तो बहस गरिरहँदा हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ भोलि फेरि अनलाइन मिडियाले टेलिभिजनलाई, रेडियोलाई, छापालाई फेरि विस्थापित गरेर जसरी मोबाइलले ती विस्थापित त्यस्तो हुन सक्ला कि नसक्ला, त्यति मात्र।
हस् हस् हस्, धन्यवाद धन्यवाद। अर्को यतापट्टि मैले हाम्रो यहाँ प्यानललाई सम्बोधन गर्न चाहेँ, कन्सर्न चाहिँ टिपिदिनु होला र लास्टमा अब हामीले एउटा मात्रै चान्स हुन्छ अनि आएकोलाई चाहिँ सम्बोधन कृपया गर्नु होला प्लिज।
धन्यवाद, सबैलाई नमस्कार। मैले सर्ट पार्टमा थोरै अबको बहस यता पनि केन्द्रित हुनपर्छ कि भनेर थोरै मैले राख्न खोजेको प्रसङ्ग के हो भने अहिले वास्तवमा सबैभन्दा प्रभावकारी मानिएको संहितामा न्यू मिडियाको कुरा गरिरहँदा अहिले अनलाइनको धेरै बहस अहिले भइरहेको छ। अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने आफै अनलाइन खोल्ने, अनलाइन सञ्चालन गर्ने, त्यसको सम्पादक पनि आफै, रिपोर्टिङ गर्ने पनि आफै, फोटोग्राफी पनि आफै गर्ने, त्यस्तो प्रचलन बढी छ कि अनलाइन। अहिले जति पनि अनलाइनहरू नयाँ खोलेका छन् त्यसले चाहिँ त्यसरी अनलाइनहरू सञ्चालन गर्दा त्यसका विषयवस्तुहरू चाहिँ कतिको गुणस्तरीय हुन सक्लान्, यतातिर पनि हाम्रो बहस हुनुपर्ला। अबको एउटा पाटो। र अर्को कुरा चाहिँ हिजो अस्तिदेखि हामीले यो कपिराइटको बहस जुन गरिरहेका छौँ नि, अहिले सबैभन्दा समस्या के छ भने एउटा अनलाइनमा आएको विषयवस्तुहरू हुबहु अर्को अनलाइनले कपी गर्ने त्यो पनि क्रम बढिरहेको छ कि एउटा अनलाइनमा आउँछ त्यही विषयवस्तुलाई चाहिँ अर्को अनलाइनले कपी गर्छ। म चाहिँ राष्ट्रिय समाचार समितिमा काम गर्छु, मैले केसम्म भएको देखेको छु भने मैले एउटा रूपन्देहीको समाचार मैले उसले लेखेँ केही भने त्यो चाहिँ राससको ग्राफ नभएको अर्को एउटा अनलाइनले पनि त्यसलाई कपी पेस्ट गरेर चाहिँ रासस भनेर राखिदिने गर्नुभएको छ कि त्यसले गर्दाखेरि यो कपी पेस्ट चाहिँ अनलाइनबाट अनलाइनको अनलाइन कपी पेस्ट चाहिँ एकदमै बढी भएको मैले पाएको छु यो हेर्दाखेरि। अब यसलाई चाहिँ कसरी रोक्ने, अब हाम्रो बहस त्यतातिर पनि केन्द्रित गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब एउटा कुरा चाहिँ थोरै फेरि के जोड्छु भने अनलाइनले अलिकति यो विश्वसनीयताको अघि कुरा उठ्यो, अनलाइनको विश्वसनीयता घट्नुमा चाहिँ अर्को एउटा कारण के मानिएको छ भने जति पनि अनलाइनमा आउँछ शीर्षक एउटा हुन्छ, कन्टेन्ट एउटा हुन्छ कि मान्छेले अनि पढ्दै जान्छ, शीर्षक हेर्छ होइन। अब हामीले यहाँ कार्यक्रम गर्दा लुम्बिनीमा बवालै भएछ भनेर दिन सक्छ कि अनलाइनले, भित्र हेर्दाखेरि यहाँ चाहिँ समाचार महोत्सव सुरु भयो, यस्तो यस्तो रहेछ भने भनेपछि मान्छेलाई भ्रम भयो नि त, शीर्षक पढ्छ एउटा छ, भित्र कन्टेन्टहरू अर्कै छ। त्यसले गर्दा अब यसलाई कसरी रोक्ने, कसरी व्यवस्थित गर्ने त, अब यो बहस यता पनि।
हस् हस्, धन्यवाद। अब वान फाइनल है।
धेरै बेर नपर्ला जस्तो लाग्यो। नमस्कार, म हिमा बेलबासे, रेडियो काञ्चनमा काम गर्ने व्यक्ति। धेरै कुरा टिपेको थिएँ मैले पनि अघि क्रमिक रूपमा, केही कुरा निरुजीले राखिसक्नु भएको छ, केही कुरा अरू साथीहरूले पनि राखिसक्नु भएको छ। छोटो रूपमा कन्टेन्टको कुरा चाहिँ एकदमै गहन विषय छ, त्यसलाई हामी ख्याल गर्नुपर्छ अनलाइन मिडियाको कुराको हकमा। र मैले चाहिँ के भन्न चाहन्छु भने अनलाइन मिडियाको मात्रै कुरा नभएर हरेक मिडिया अहिले कुनै पनि माइनस भएका छैनन्। किन एउटा परिवारमा हरेक जेनेरेसन हुन्छ, बच्चा पनि हुन्छ, पाको पनि हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो जेनेरेसनभित्र रहेर हरेक मिडियाले खेल्ने भूमिका खेल्नुपर्छ। मैले देखेको समाजमा र मिडियाले गरेको कुरामा चाहिँ के भइरहेछ भने।
हस्
अनलाइनको कुरामा चाहिँ एउटा टिमै हुनुपर्छ। अनलाइन मिडियाका धेरै साथीहरू परेको पनि देखिया छ, त्यसलाई चाहिँ रोक्नु नै पर्छ। त्यसले गर्दा नेगेटिभ म्यासेज पनि गइरहेको छ। हामी राष्ट्रका लागि लेखौँ, कोही पनि हामी पार्टीको पक्ष लिनै पर्दैन। राष्ट्रका लागि लेख्दा बित्तिकै जनता सबैले चाहिँ पत्रकारलाई राम्रो नजरले हेर्नुहुन्छ, कसैलाई बाहिर नजरमा हेर्नुहुन्न। मेरो अनुरोध, यसलाई बहस पनि बनाउनुपर्छ भन्ने लाग्छ।
हस् हस्, यहाँको सुन्दर भावनाको लागि धन्यवाद। पहिला मैले यतापट्टि विद्यार्थीको लिन्छु, हाम्रो सहभागी आगन्तुक सहभागी अघि हात उठाउनु भएको थियो नि, तपाईँ ड्रेस लगाएको हो, ड्रेस लगाएको हो।
सर्वप्रथम त सबैलाई नमस्कार। लुम्बिनी न्युज फेस्टिभल 2076मा सुनगाभा पब्लिक माविलाई पनि सहभागिता गराउनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। र म अनलाइन मिडियामा पनि कार्यरत छु, पत्रकारिताको विद्यार्थी पनि हो। र एउटा मेरो प्रश्न थियो, धेरैजनाले यो विषयमा कुरा गरिसक्नु भएको छ अगाडि पनि। सङ्घीयतामा न्यू मिडिया भन्ने विषयमा कुरा चल्दै गर्दाखेरि अनलाइन मिडियामा आउने जुन पनि हुन्छ नि हेडलाइनहरू हुन्छ नि, त्यो हेडलाइनमा अर्कै हेडलाइन राख्ने र फरक समाचार राख्ने अथवा भनौँ न पढ्न प्रेरित गर्ने जस्तो, पढ्नलाई फोर्स गर्ने जस्तो, ल पढ्नै नमिल्ने न्युजलाई जस्तो कि हुन्छ नि यौनसँग सम्बन्धित टपिक राखेर, यौन हिंसासँग सम्बन्धित अथवा बलात्कारसँग सम्बन्धित टपिकहरू राखेर भित्र चाहिँ अरू कुनै न्युजहरू हुन्छ। यो यति नै हो मेरो प्रश्न।
हस्
यसको बारेमा जान्न पाए केही हुन्थ्यो।
हस्, धन्यवाद।
र सुन्नु, अझै एउटा प्रश्न छ मेरो, अनि एउटा त्यो पत्रिका दिनुहोस्। अनि मिडियामा त काम गर्छु है सर, मैले मिडियामा काम गर्दै गर्दाखेरि यो पत्रिकामा चाहिँ यो सरलाई पनि, हामीलाई पढाउने सरलाई पनि सोधेको यो मैले प्रश्न विद्यालयमा धेरै पटक। यो दैनिक पत्र लेखिएको छ यहाँनिर, यसको तलपट्टि हुन्छ नि अङ्क वर्ष यति, अङ्क यति, यो लाइनलाई के भनिन्छ र अन्त्यमा यो देखिन्छ नि बुटवल मिडिया प्रणालीद्वारा प्रकाशित भनेर लेखिन्छ, यसलाई के भनिन्छ भन्नु।
हस् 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 हस्, धन्यवाद।
ल,
प्लिज प्लिज।
म सुदीप भण्डारी, अन्नपूर्ण पोस्टमा काम गर्छु। यसरी चाहिँ अनलाइनमा पनि काम गरेको थिएँ। अनि अलिकति मलाई सोध्न मन लाग्यो, यहाँ अरुण सर हुनुहुन्छ, एउटा निर्मला पन्तको हत्याकाण्डको बेलामा एउटा चाहिँ के छ भने त्यतिखेर अनलाइन खबरले पनि एक पक्षबाट न्युज चाहिँ फलोअप गरिरह्यो र त्यसको केही महिनापछि चाहिँ फेरि अर्को अनलाइनले पनि फेरि अनलाइन खबरले लेखेको भन्दा अर्को पक्षबाट चाहिँ न्युजहरू चाहिँ फलोअप गरेर सूची नै, फलोअपको सूची नै बनाएको थियो। त्यसरी चाहिँ के देखिन्छ भने यो अनलाइनले चाहिँ यो माहौललाई यो क्विन एन्ड ट्रस्ट गर्न चाहिँ यो क्विन एन्ड ट्रस्ट गरिरहेको छ। यसो गर्दाखेरि चाहिँ अनलाइनहरू चाहिँ कतैबाट परिचालित भएको हो कि भन्ने आलोचना पनि हुने गरेको छ नि यसबारेमा चाहिँ।
हस् हस्, धन्यवाद। अलिकति आवाज बढ्दैछ है, प्लिज एकछिन हल्ला नगरिदिनु होला। अब हामी अन्तिम अन्तिममा छौँ, यसपछि फेरि अर्को झनै रोचक प्रसङ्गको सेसन छ, प्लिज तपाईँ।
नमस्कार, म सगुन भट्टराई, कालिका मानव विज्ञान मानव संकाय। मेरो प्रश्न चाहिँ के छ भने अहिले यहाँ अहिले भइरहेको यो हलभित्र भइरहेको टपिक चाहिँ न्यू मिडियाको बारेमा छ होइन। अनि हामी अब हामीलाई युवाहरूलाई देशको कर्णधार भन्छ होइन, अनि पछि गएर देशलाई अगाडि बढाउने युवाहरूले भन्छ होइन। तर कतिपय ठाउँमा चाहिँ युवाहरू अगाडि जानु भन्दाखेरि पेलिने, पछाडि सार्ने देखिन्छ कि ठुला ठुला मान्छेहरू मात्र अगाडि जाने, हामीलाई चाहिँ मौका नै नदिने देखिन्छ होइन। अनि मिडियामाहरू पनि युवाहरू धेरै आकृष्ट भएको देख्दिनँ कि मैले, कोही एकदम न्यून मात्रामा मात्रै छ। त्यसैले यो ट्रेडिसनल मिडिया त युवाहरूले सोच्दै सोच्दैनन् होइन। न्यू मिडिया आएर ट्रेडिसनल पनि लोप हुने हो कि मिडिया नै लोप हुने हो कि युवाहरूलाई अगाडि यो मिडियामा कसरी आकृष्ट गराउने, यसको यो न्यू मिडियाले कस्तो भूमिका राख्न सक्छ?
वेलकमै तपाईँको न्यू मिडियामा सम्भावना देखियो है। उता उहाँ साथीलाई प्लिज। उहाँलाई प्लिज। अब यो अन्तिम अन्तिम गरौँ है, त्यसपछि यता हाम्रो अब 10 मिनट मात्रै बाँकी छ।
नमस्कार, केदार शर्मा चितवनबाट न्युज 24मा रिपोर्टिङ गर्छु र जिज्ञासा खुल्दुली भनौँ, हामी रिपोर्टिङ गर्ने क्रममा इस्यु ब्रेक गर्न हामी आत्तिन्छौँ। इस्यु ब्रेक गर्दाखेरि दुवै पक्षलाई मिलाउनु पर्ने हुन्छ र कस्तो भइदियो भने एक पक्षको कुरा हुँदैनौ, कसरी ब्रेक गर्छस् भन्छ। यो अवस्था छ। म एउटा कुरा भन्न चाहन्छु यहाँ। चितवनमै बसेर मैले रिपोर्टिङ गर्दा कुनै विषय मैले ब्रेक गर्दै गर्दा समाचार पनि आइरहेको थियो, यहाँ भन्न उचित ठानेको छु मैले। जिल्ला प्रहरी कार्यालय चितवनभित्रै मदिराका बोतलहरू कहाँबाट आए, त्यहाँ मेरो आँखा पुगेको थियो। यो विषयमा मैले रिपोर्टिङ गर्न खोजेँ, त्यहाँ मलाई भित्र लगियो, किन खिचिस जस्ता अलिकति अभद्र व्यवहार पनि गरिएको थियो। र यही कुरालाई म बाहिर निस्केर फेरि सोध्ने प्रयास गरेँ, कहाँबाट आयो त, त्यहाँको व्यक्तिहरूलाई सोध्ने प्रयास गरेँ, बोल्न चाहनु भएन। पछाडि के भन्नुहुन्छ, एक पक्ष समाचार कसरी आउँछ भन्नुहुन्छ, तर मैले समाचार चाहिँ लेखेँ नि। अब दोहोरो पक्षलाई कम्युनिकेसन गर्न हामीले नसकेको कि होइन, दोहोरो पक्ष नभइकन पत्रकारले समाचार लेख्दैनन् भन्नेतर्फ उहाँको मात्रै होइन, अरूको पनि त्यस्तो खाले सोच भनौँ न बुझाइ परेको हो कि के लाग्छ हजुरहरूलाई? यही प्रश्न।
हस्, धन्यवाद। अब हामीले यहाँभन्दा बढी प्रश्न लिन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। यसपछिको पनि फेरि रिलेटेड सेसनमा तपाईँहरूको प्रश्न त्यता जान्छ है त, हामीलाई अलिकति समयको दबाब छ। म अरुण दाईबाट सुरु गरेँ, आएका को हुन्छ? ल फाइनल है त म्याम, प्लिज।
हजुर नमस्ते, मेरो नाम चाहिँ मीनाक्षी, म अडियन्स हो सबै प्रकारका मिडियाको, रिडर पनि हो। र मेरो एउटा प्रश्न के छ भने हामीले हजुरहरूले चाहिँ फेक पोर्टलहरू कसरी थाहा पाउने वा सत्य साइटहरू कसरी थाहा पाउने अनलाइन मिडियाहरूको भन्ने कुराहरूमा एउटा दर्ता भइसकेका अफिसहरू, दर्ता भइसकेका पेपर के अरे अनलाइन साइटहरू पनि त हुन्छन् होला, तर त्यसलाई अथेन्टिसिटी दिने हुन्छ होला, तर त्यसको कन्टेन्टलाई चाहिँ कसरी चाहिँ फेक र रियल मान्ने? र अर्को कुरा भनेको चाहिँ कसरी चाहिँ हजुरले जर्नलिजममा अघि नै देखि हिजोदेखि एउटा कुरा के आइरहेको छ भने चाहिँ तपाईँ प्रपर स्किल भएको मान्छेहरू आएको छैन, हामीलाई चाहिँ स्कार्सिटी छ मार्केटमा भन्नुभएको छ भने म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने कस्तो कुराहरू खोजिरहनु भएको छ तपाईँहरूले एउटा जर्नलिस्टमा हुनुपर्ने कुरा। र म जस्तो एउटा कमन पर्सनले, साधारण मान्छेले चाहिँ सोसियल मिडिया र यो सोसियल मिडिया हो र यो मास मिडिया हो भन्ने कसरी छुट्याउने? र म आज चाहिँ एउटा नयाँ वर्ड पनि सुनिरहेको हो, यो ट्रेडिसनल मिडिया चाहिँ मैले चाहिँ मोडर्न फर्म्स अफ मिडिया भनेर चाहिँ टिभी, टेलिभिजन, रेडियो, फिल्मलाई पढाएको थिएँ। त्यस अन्तर्गत चाहिँ न्यू मिडिया चाहिँ इन्टरनेटमा आउँथ्यो। आज चाहिँ ट्रेडिसनल मिडिया भनेर पनि त्यो वर्डलाई चाहिँ थाहा पाएँ, त्यो पनि के हो भनिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। र हाम्रो फ्लोरलाई धेरै धेरै धन्यवाद। यहाँहरूले अत्यन्तै सान्दर्भिक प्रश्नहरू उठाउनु भएको छ र कतिपय प्रश्नहरू यदि यहाँ सम्बोधन भएन भने विहङ्गम प्रश्नको विहङ्गम ढङ्गले हाम्रो साथी हुनुहुन्छ नारायण दाई पनि अर्को सेसनमा पनि आउन सक्छ, किनभने रिलेटेड हुन्छन् सबै धेरै जसो कुराहरू। म अरुण दाईलाई आएका सवालको पनि सम्बोधन गरिदिनु हुन र फाइनल एक फेरि माइक रमाइलो भएको भएर आफ्नो भनाइ सबै कुराहरू एकछिन यही बिचमा धन्यवाद।
मैले यो एउटा समस्या के छ भने अब यो जवाफ दिन कुनै क्वेसनहरू छुटेछ भने तपाईँहरूले यो सकिएपछि फेरि पर्सनली पनि मसँग सल्लाह गर्नु होला, छोट्याउनु पनि पर्ने हुन्छ, सबै कुरा समेट्नु पनि पर्ने हुन्छ। त्यसले गर्दाखेरि म सकेसम्म चाहिँ प्रयास गर्छु। दुर्भाग्य के छ भने नि हामी यो सङ्घीयतामा न्यू मिडिया भनेर बहस गरेको गऱ्यौँ त गर्दै गरेन, आङको छारो मात्रै बनायौँ क्या।
5 घन्टा जान्छ।
अब यो कस्तो भन्दाखेरि 5 नम्बर प्रदेशमा अब यो अनलाइनको के भूमिका होला, भोलि रिपोर्टरले उहाँले पनि केही क्वेसन रेज गर्नुभएको छ, रिपोर्टरहरूको अवसरहरू भोलि कतिको होला, यी खोल्छन् कि यी जागिर पाइन्छ कि काठमाडौँकैलाई गर्नुपर्ने हो कि गर्दा कस्तो होला, कसैले क्वेसन पनि सोध्नु भएन। सकियो, अब 10 मिनट बोल्नुपर्ने छ भनेपछि यो विषय चाहिँ हाम्रो एउटा हुन्छ, हामी अर्कोतिर जान्छौँ। एकचोटि एउटा एनआरएनको युरोप सम्मेलन थियो, म फ्रेङ्कफर्टमा एउटा कार्यक्रममा सहभागी भएको थिएँ। एकजना त्यहाँ फ्लोरमा म कुनामा बसेर 3 दिनसम्म बाहिर घुम्न पनि नगइकन सुने। अनि एनआरएनको सेकेन्ड जेनेरेसनका केटाकेटीहरूसँगको कार्यक्रम भनेर एउटा युथ संयोजक भन्ने हुनुहुँदो रहेछ, उहाँले चाहिँ कार्यक्रम मोडरेट गर्नुभयो र त्यो कार्यक्रम थियो। बुढापाका एकजना बुढो मान्छे साह्रै कराउनु भयो आउनु, मेरो मूल्याङ्कन खोइ, मलाई किन त्यो स्टेजमा बोलाइएन, म मध्यपूर्वमा कहिलेदेखि एनआरएनमा लागेको, त्यसको हिसाब खोइ भन्नुभयो है। अनि जब त्यो युवाहरूको कार्यक्रम थियो नि, युवाहरूको कार्यक्रममा एकजनाले के भन्नु भने, अङ्कल मेरो दुईवटा क्वेसन छ, एउटा क्वेसन चाहिँ के भने हाम्रो युथ कोअर्डिनेटर भन्ने हुनुहुन्छ यो एनआरएनको, उहाँ चाहिँ 40 कटेको हुनुहुन्छ, यो 40भन्दा मुनिको राख्न मिल्दैन भन्नुभयो एउटा क्वेसन। अर्को क्वेसन के सोध्नुभयो भने तपाईँहरूसँग अब 2 इयर्सका लागि हामी युथहरूको लागि 2 वर्षको कार्यक्रम के छ अङ्कल भनेर सोध्नुभयो। युवा फर्किँदो रहेछ छैन, सन्तुलन छैन, हतारमा ब्रेकिङ गर्दा गल्ती भयो के गर्ने? त्यो क्वेसन नगरे नि हुन्छ। टिभीमा के गर्ने? अघि टिभीकै कुरा आयो नि त, टिभीको समस्या थियो, अनलाइन पनि त्यही हो। टिभीमा जे गर्ने यसमा पनि त्यही गर्ने, जवाब पनि छ। यो जाँदै नजाउँ क्या, हेडिङ एक थोक छ, भित्र अर्को थोक छ भने नपढ्ने, आज एक दिन पढ्ने, त्यो वाहियात लेख्छ भने त्यसको पछि किन लाग्ने? नलाग्ने। जवाब सजिलो छ। तर अप्ठ्यारो जवाब चाहिँ के छ भने अघि यहाँ अगाडि युवाले सोधेको क्वेसन एकदमै सान्दर्भिक छ। युवा पुस्ता पत्रकारिता आउन छोडौँ के गर्ने अब? हो, यो क्वेसनले के भन्छ अब? यसले कतातिर लान्छ हामीलाई भनेपछि अनलाइन, नेपालको अनलाइन पत्रकारिता जन्मिँदै रोगी जन्मेको छ। ध्यान दिनु होला, जन्मिँदै रोग लिएर जन्मेको। अहिले भन्छौँ नि झोले पछि अनलाइन, पार्टी पछिका अनलाइन, कहाँबाट आएको? साप्ताहिक चलाउँदा चलाउँदै त्यो पेपर प्रिन्ट गर्ने खर्च पुगेन, म त अनलाइन पो चलाउनु पर्छ भनेर आएको। यो हामीसँग जे रोग थियो 46 साल पछाडि, 46देखि 62सम्मको मुभमेन्ट अगाडि जति पार्टी पत्रकारिता हुन्थ्यो साप्ताहिकको युगमा, त्यो बिचमा अझै मैले टाइम गलत भने होला, जति पार्टी पत्रकारिता हुन्थ्यो त्यस पछाडि आएर कर्पोरेट पत्रकारिता पनि हुन थाल्यो होइन। व्यापारीहरूको स्वार्थ, नेताहरूको स्वार्थ जसरी प्रिन्टमा रेडियोमा आयो होला, म रेडियो टेलिभिजनमा दोष पनि लाउँदिनँ, म जान्दिनँ पनि धेरै, तर त्यो जे रोग नेपालको पत्रकारितामा छ त्यही रोग अनलाइन पत्रकारितामा पनि छ। त्यो हामी स्वस्थ जन्मिन सकिएन, यो दुर्भाग्यको कुरो। क्वालिटी त्यही छ। यहाँ बहस भयो नि, यो बहस छापिँदैन अनलाइनमा। यसो अलिकति के भन्नुभयो टुच्च अलिकति केही यसो बिकाउ भनेको छ भने त्यो अनलाइनमा फ्याटा आउँछ, तर भित्रको डेप्थ आउँदैन। भनिसकेपछि हामी के हो भने हामी रोगी जन्मेको एउटा कारण। त्यस कारणले यो अब यसको एकमुष्ट मेरो जवाब के हो भने विश्वसनीय भएन, हेडिङ बिगारो, जे पायो त्यही भयो, यसलाई कसरी समाधान गर्ने भन्दा अरू जसरी समाधान गर्ने त्यसरी नै समाधान गर्ने। अब हामी पत्रकारले के गर्ने, डेस्कले काटिदियो भन्दाखेरि त्यो के हुन्छ भने एउटा न्युज रुमको पनि डेस्क स्ट्रङ रहेन रहेछ भन्ने हामी बुझ्नुपर्छ होइन। त्यो हुन्छ। अर्को काट्नु बस्छ नत्र नकाटी गरेर डाइरेक्ट फेसबुकमा पनि जान्छ। त्यस कारणले अरूमा जे मेथड लागु हुन्छ, अरूमा जे थ्योरी लागु हुन्छ, त्योभन्दा अर्को बहस नगर्ने, बरु केमा बहस गरौँ भने एकचोटि सिंहदरबार यतापट्टि एउटा रातो अलिकति ठुलो घर रहेछ हनुमान थान छेउमा, त्यो घरले सिंहदरबारको सुरक्षामा असर पार्ने भएर सरकारले त्यो भत्काउनु भनौँ भन्ने इन्फर्मेसन आयो। लु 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 साथीहरू त्यसको गएर स्टोरी गरौँ भनेको फोटो खिच्ने साथी खर्र कुदेर जानुभएको थियो, त्यो घरको गेटको अगाडि फोटो स्याट्ट खिच्नु भएछ, आउनुभयो, एउटा समाचार बनाएर पनि साथीहरूले हालिहाल्यो। अनि मैले उहाँहरूलाई भने, उयो अघि मैले जुन विद्यार्थी पुस्ता भनेको छु, नयाँ पुस्ता, त्यो नयाँ पुस्ताले सिंहदरबार अगाडि बनेको घरले सेक्युरिटीमा असर पार्यो रे भन्ने समाचार हामीले कुनै यो पत्रिकामा लेखे जस्तो टाइपले लेखेर एउटा फोटो बाहिर रोडको फोटो छापेको भएर पढ्दैन। थिङ्किङ भिजुअली भन्छौँ हामी, थिङ्क भिजुअली भन्छौँ। उनीहरूले के सोच्छन् भने कसरी पारेछ भने चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि त्यो घरमा जानु पर्यो, छतमा बसेर त्यहाँको सिंहदरबारको फोटो खिच्नु पर्यो, सिंहदरबारबाट त्यो घरको फोटो खिच्नु पर्यो, एउटा क्यामेरा के भन्छ, के 60 भन्छ, मलाई त्यो टेक्निकल आउँदैन, 360 क्यामेरा घुमाउनु पर्यो, माथि हङकङको आन्दोलनमा घुमाए जस्तो घुमाउनु पर्यो, अनि ठ्याक्कसँगले पाठकलाई सिंहदरबार अगाडि बनेको घरले सेक्युरिटीमा असर पार्ने भन्ने आरोप लगाएर सरकारले यसो गर्दैछ भनेपछि अबको पाठक के खोज्छ भने अबको पाठक दर्शक पनि हो र न्यू मिडियाबाट उसले के खोज्छ भने त्यहाँ पुगेको खोज्छ। तपाईँहरू यहाँ भैरहवामा बसेर त्यो हेर्दाखेरि, मोबाइलमा हेर्दाखेरि त्यो घरमै पुगेर त्यहाँ हेरे जस्तो, अब्जर्भ गरे जस्तो जब तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्न भनेदेखि त्यो कामयाबी हुँदैन। त्यसले गर्दाखेरि अबको मिडिया कतातिर जान्छ भन्दाखेरि अब पाठक साह्रै नै एकदमै भोको भइसक्नु भएको छ। पाठकले बसी बसी ठाउँमा पुग्न खोज्नुहुन्छ, प्रविधि छ, त्यो पुर्याइदिनुपर्छ, त्यो गर्नुपर्छ। अबको मिडिया जाँदाखेरि त्यता होइन, म यसलाई टुङ्ग्याउँदै लान्छु। यसमा अघि साह्रै जेन्युन प्रश्नहरू कहाँनिर उठिरहेका छन् भने कस्तो मेन पावर चाहिएको अनलाइनमा, कस्तो जनशक्ति चाहिएको, जनशक्तिको अभावको पनि कुरो भयो भन्ने प्रश्नहरू आम रूपमा उठेको छ। मैले त्यसलाई एकचोटि सम्बोधन गर्न खोजेँ। म अनलाइन खबरमा जाँदाखेरि अनलाइन खबरमा रेडियोमा काम गर्ने साथीहरू काम गर्नुहुन्थ्यो, पार्ट टाइम काम गर्नुहुन्थ्यो, कोही बिहानको सिफ्ट, कोही दिउँसोको सिफ्ट, कोही बेलुकाको सिफ्ट। र त्यहाँ के धेरै सुरुमा चलन के रहेछ भने पत्रिकाको सार्ने चलन थियो। त्योभन्दा अझ अगाडि रेडियोको जुन हिजो रेडियोको चाहिँ एउटा जुन स्वर्णिम युग थियो त्यतिखेर रेडियो सारेर अनलाइनमा समाचार हाल्ने चलन रहेछ। रेडियो सुन्ने, न्युज बुलेटिन खुइ खुइ सार्ने। अब हुँदा हुँदै पछि मलाई फोन आयो जुम्ला कि कतातिरबाट, यहाँ न्युज बुलेटिन पढ्ने बेला भयो, अनलाइन खबर खुलेन, के भएको होला सर भनेर आयो। यो कसले कसलाई सार्छ भन्दाखेरि बहुआयामिक रहेछ कि यो। हामीले रेडियो सार्यौँ, पत्रिका सार्यौँ। अहिले साथीहरूले हिजो भन्नुभयो पत्रिकामा सबै अनलाइन खबर सारेर, मैले साथीहरूले भन्थेँ ब्लक गरिदिउँ कि के गरिदिउँ कि सर कुन भनेर भन्दाखेरि छोडिदिउँ, मैले भने छोडिदिउँ, हामीले हिजो सार्यौँ जस्तो। अनि एउटाको अनलाइनले अर्काको अनलाइन सार्छ, त्यो पत्रिकाले सार्छ, त्यो रेडियोले पढ्छ, अनि कुनै टिभीले पढ्ला, कुनैले के गर्ला, गर्दाखेरि यो सार्ने अभियान यति धेरै घुमेको छ। यो अहिले जो कपिराइटको समस्या छ कसरी हल गर्ने होला भन्छौँ नि, यसको दबाई चाहिँ म के भन्छु पर्सनल्ली भने, काम छोडेर अर्काको सारेर कोही बस्छ भने त्यसलाई त्यो काम गर्न दिउँ, आफैलाई जिन्दगीमा धोका किन गर्नु होइन? त्यो सार्न दिउँ, यो आफै फिल्टर हुन्छ। यो जस्तो हिजो रेडियोको कुरो भयो, चल्न सक्दैन भने नचलाउँ, अर्को काम गरौँ। तर यदि पत्रकारितै गर्छौँ भने ठ्याक्क राम्रोसँगले प्रोफेसनली गरौँ, सिद्धान्तै बनाउँ न, म सार्दिनँ, म कसैको पैसा खान्न, म कसैको प्रशंसा गर्दिनँ, होइन, म पत्रकार आचार संहिता मान्छु, म कुनै पार्टीको झिँगा धपाउँदिनँ, एउटा नर्म्स छ नि त, त्यो नर्म्ससहित लाग्नुपर्छ। त्यो भएन र हाम्रो जेनेरेसनले यस्तै 62 63देखि बोकेर आएको बिमार अझै बोकेर आउने भने अघि बहिनीले भने जस्तो नयाँ पुस्ता नआउन सक्छ। अन्तिममा के भन्छु भने अस्ति भर्खरै यो देङ स्याओपिङ जन्मेको नगर छेङ्दुमा एउटा 5G आयो भने के हुन्छ भन्ने एउटा प्रेजेन्टेसन हेरेर आएँ मैले। अब केही चार पाँचवटा पाँच सातवटा देशहरू 5Gमा गइसकेका र अरू जाँदै गरेको छ। यो हुन त इन्टरनेटको स्पिड मात्रै हो भनेर हामी बुझ्छौँ, तर 5G आइसकेपछि यो देशका हाम्रो जस्तो तरिकाले काम गरेका हामी मिडियाकर्मी सबै निरक्षर हुन्छौँ। हेर्नुहोस्, यो म धेरै व्याख्या गर्दिनँ। प्रविधिले हामीलाई त्यस्तो बनाउँदैछ भने चाहिँ अब अघि जुन मैले सिंहदरबारको इक्जाम्पल दिएँ, पत्रकारिता त्यसरी गर्नु पर्यो। लुम्बिनी हेर्न चाहनेलाई युट्युबमा खोजेर हेरेर होइन कि लुम्बिनीको स्टोरी गर्न तपाईँहरूले अब के गर्नु पर्यो भन्दाखेरि एकदम कहिले नदेखेकोलाई पनि त्यहाँ पुर्याइदिनुहोस्, लेखेर अडियोबाट भिडियोबाट के गरेर हुन्छ पुर्याइदिनुहोस्, त्यो कला चाहिन्छ। र अनलाइनको अघि जुन एकदम तनाव होइन, मैले अलिक बुझिसकेँ, तनाव हुने एउटा अर्कोले ब्रेकिङ गरिसक्ने, अर्कोले गरिसक्ने, त्यही कारणले अनलाइनमा काम गर्ने पत्रकारहरू अरूभन्दा स्मार्ट हुन जरुरी छ, स्मार्ट हुन जरुरी छ।
हस् दाइ, दाइ, दाइ।
र जनशक्तिको कुरोमा चाहिँ अब हामीसँग यो के अरे प्रेस इन्स्टिच्युटमा पनि अनलाइनको पत्रकार उत्पादन गर्ने त्यति धेरै ट्रेनिङहरू भएको छैन, कोर्सहरू भर्खर डेभलप गर्दै गरेको मैले सुनेको छु। अरू त अघि हाम्रो यहाँ हुँदा विजयजीले पनि भनिसक्नुभयो, त्यो कानुनको पाटो बेग्लै कुरा हो। अनलाइनको जनशक्ति निर्माण गर्न खासमा तपाईँहरूले जुन खालको यो अहिले बहस गर्नुभएको छ, यो बहस कता जानु पर्यो भन्दाखेरि यो बहस एकदम कङ्क्रिट अब के गर्ने भन्नेमा जानु पर्यो, के के छ भन्ने गीत गाउनेमा गयौँ भने हामी गीतकार मात्रै हुन्छौँ, पत्रकार हुँदैनौँ।
हस् अरुण दाई, क्षमा चाहन्छु कि मैले तपाईँलाई प्रेसर दिएको छु, मलाई यताबाट प्रेसर आइरहेको छ, यसमा चाहिँ गाह्रो साह्रो नमानिदिनु होला।
धन्यवाद।
मैले आएको प्रश्नलाई फेरि जोडेर अनि आफ्नो फाइनल रिमार्क्सका लागि म जेबी दाईलाई अनुरोध गर्छु। फेसबुक र ट्विटर बन्द भयो भने अनलाइनको भविष्य के होला? फेसबुक र ट्विटर बिनै जनतामाझ अनलाइनका समाचारहरू पुग्लान् त भोलि भन्ने प्रश्नसहित अब आफ्नो
यो टेक्निकल कुरा गर्छु एउटा। यो फेक न्युज कसरी पत्ता लगाउने भन्ने चाहिँ एकदमै जटिल काम हो हाम्रो जस्तो देशमा, जनशक्ति छैन। मोहन मैनालजी र म पोहोर साल मोहन मैनालजीले फ्याक्ट चेक भन्ने चलाउनुहुन्छ क्या, यो फेक न्युज हो कि होइन भनेर बसेर हेरेको। हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले सबैभन्दा बढी झुट बोलेको त्यो स्टोरी गरेको थिएँ कि मैले मोहनजीको सहयोगमा, मोहनजीहरूले गरेको फ्याक्ट चेकबाट हाम्रो प्रधानमन्त्रीले 100 कति यस्तो झुट बोलेको मैले त्यो उसमै त्यो स्टोरी गरेको छु। यस्तो स्टोरी गर्ने हाम्रो जनशक्ति छैन, हामीले त्यता ध्यान दिँदैनौँ। हामीले अघि नै भने नि मैले, हामीले कसले के बोल्यो भन्छौँ, तर त्यसले त्यो किन बोल्यो भनेर खोज्दैनौँ। हाम्रो जर्नलिजमको सबैभन्दा ल्याकिङ पार्ट नै त्यही हो। नेताको भाषण छापेपछि सबै हुन्छ भन्ने हाम्रो एकदमै अपुरो पढाइ जसरी हामीले पढ्दै आइरहेको छौँ त्यो गलत छ। त्यस मोहनजी र मैले फेरि उद्धरण गरेँ त्यो फ्याक्ट चेकमा त्यस्तो थुप्रै हुनुपर्थ्यो, अथवा मिडियाकर्मीले त्यस्तो थुप्रै गर्नुपर्थ्यो। त्यस्तो गाह्रो छ फेक न्युजहरू र केही टेक्निकहरू छन्, जस्तै कुनै फोटो भिडियोहरू आयो भने त्यसलाई चेक गर्ने बाटाहरू छन्, त्यसको लागि छुट्टै सेसन चाहिन्छ, छुट्टै काम गर्नुपर्छ। गुगलमा कसरी फोटो ओरिजिनल हो कि होइन भन्ने चेक गर्ने टेक्निकहरू छन्, त्यो पढ्नु पर्यो अब पत्रकारहरूले। अब त त्यो पनि जान्नुपर्छ, त्यो पढेर यो फेक न्युज हो कि होइन भनेर पत्ता लगाउने उपायहरू छन् टेक्निकली, त्यो छ। अनि।
सोसल मिडिया र ट्रेडिसनल मिडिया भनेको त हामीले अहिले कुरा गरिरहेको के भन्दाखेरि हिजोदेखि हामीले अभ्यास गर्दै आएको प्रिन्ट मिडियालाई ट्रेडिसनल मिडिया भनेको र अहिले पछि आएको यो मल्टिमिडिया यो फर्मलाई हामीले चाहिँ अलिकति त्यसलाई नयाँ मिडिया भन्ने कारण के हो, फ्याक्ट चेक कसरी हुन्छ र त्यो अनलाइन चाहिँ दर्ता भएको दर्ता नम्बर चाहिँ तल राखिएको हुन्छ, त्यो पनि एउटा फ्याक्ट चेकको, त्यो पनि विश्वसनीयताको चेक गर्ने मापदण्डमध्ये एउटा त्यो पनि हुनसक्छ। र अर्को कुरा लोकल न्युज जसरी अहिले हामीले कुरा गऱ्यौँ नि है, यो सङ्घीयतामा लोकल स्थानीय पत्रकारको इस्यु र स्थानीय पत्रकार कसरी बलियो बन्ने भन्ने कुरा चाहिँ एउटा त मै आफै उदाहरण हो कि म यही क्षेत्रमा स्थानीय न्युज माओवादीको 10 वर्षको द्वन्द्व त्यो त्यति बेलाको तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँहरू नयाँ पुस्ता हुनुहुन्छ, यहाँ मेरो समकालीन पनि धेरै हुनुहुन्छ। 10 वर्षसम्म मैले ग्राउन्ड रिपोर्टिङ माओवादी र राज्य पक्षबाट भएको ग्राउन्ड रिपोर्टिङ गरेरै म अहिलेको मुकामसम्म आइपुगेको हो कि। र स्थानीय इस्यु स्थापित गर्न सकिन्छ, पत्रकारको साहस, पत्रकारको इच्छा शक्ति, पत्रकारिताले गर्नुपर्छ भन्ने मोटिभ त्यो भयो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो नगर्दासम्म केन्द्र कहिले पनि भत्किँदैन। केन्द्र भत्काउने फगत गफ मात्रै हुने हो। केन्द्र भत्काउनको लागि र भगवतीहरूको न्युज 7चोटि सच्याउन नपर्ने अवस्था आउनको लागि पत्रकारितामा पत्रकारले अतिरिक्त मगज खपत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, ग्राउन्ड रिपोर्टिङ गर्नुपर्छ। र त्यो ग्राउन्ड रिपोर्टिङ भनेको न्युजको न्यूनतम एलिमेन्ट्सलाई हामीले कसरी दिने भन्ने कुरा चाहिँ हामीले गर्न सक्नुपर्छ। र मलाई लाग्छ त्यति भइसकेपछि यो जति पनि बहस आएको छ नि विश्वसनीयताको, विश्वसनीयता त त्यति गरेपछि त्यो कसैले पनि त्यसलाई काट्न सक्दैन। तपाईँ फ्याक्टसहित आएपछि विश्वसनीयता अकाट्य नै हुन्छ। त्यति भन्दै म
यो एउटा प्रश्न, फेसबुक ट्विटर भएन भने चाहिँ
होइन, अहिलेसम्म देखिएको ट्रेन्ड के हो भन्दाखेरि 60% न्युजहरू फेसबुक मार्फत हेरिन्छन्। नेपालको डेटाले भनेको त्यो हो। त्यो फेसबुक र ट्विटर नहुँदैमा त्यो हुने होइन, हिजो नहुँदा पनि चलेको थियो। तर एउटा कुरा के भन्दा त्यसले चाहिँ सपोर्ट गर्छ, त्यो चाहिँ राम्रो माध्यम हो।
हस् हस्, धन्यवाद। नारायण अन्तिममा।
होइन, यो मलाई चाहिँ यो फ्लोरबाट उठेको प्रश्नहरूको जवाब चाहिँ आइसक्यो, टेन्टेटिभली जस्तो लाग्छ मलाई चाहिँ अरुणजी र जेबीजीबाट। यो पछिल्लो कुरा चाहिँ यो फेसबुक ट्विटरबाट चाहिँ बढी हेरिन्छ अहिले। अब त्यो राम्रो साइटहरूले, राम्रो अनलाइनहरूले चाहिँ हाम्रो अर्ग्यानिक भिजिटरहरू ल्याउनु पर्यो। यहाँ थर्ड स्टेप भिजिटरको चाहिँ कम्पिटिसन छ, कोहीले हाम्रो पात्रोमा हाल्ने, कोहीले कहाँ के बुस्ट गर्ने, के गर्ने, यी सब चिजहरू यो चलिरहेको छ होइन। तर राम्रो कन्टेन्ट, राम्रो पत्रकारिता, राम्रो कन्टेन्ट, राम्रो स्टोरी टेलिङ भयो भने त्यो बिस्तारै त्यो अर्ग्यानिक भिजिटरहरू, त्यसको विश्वसनीयता पनि आर्जन हुँदै जाने र अर्ग्यानिक भिजिटरहरू आउँछ आफै। हामीले सोच्ने त्यो हो, त्योभन्दा अरू खालको कुराहरू त भोलि फेसबुक कोल्याप्स होला होइन, अथवा अर्को आउला, ट्विटर जाला, त्यो तर तपाईँले एउटा अनलाइनबाट पत्रकारिता गर्नुभएको छ भने त्यो पत्रकारिताप्रतिको राम्रो कमिटमेन्ट देखियो, त्यसको रिफ्लेक्सन आयो भने बिस्तारै त्यो तपाईँ अर्ग्यानिक भिजिटर भनौँ, डाइरेक्ट त्यो ठेगाना खोलेर हेर्ने पाठकहरू, दर्शकहरू अथवा श्रोताहरू त्यसरी आउने।
हस्, अब हामी अन्तिममा, ओके, अन्तिममा भगवतजीलाई,
मेरो कुरा त्यही छ।
एक मिनट है, छुटेको कुरा म भन्छु ल, एउटा मैले छुटेको कुरा म भन्छु, मैले भन्न पाउँदिनँ कि जस्तो डर लाग्यो, अघि मैले बिर्सेछु।
होइन भगवतजी
यो तपाईँहरू अब यो जुन 5 नम्बर प्रदेशमा, अर्थात् 5 नम्बर प्रदेश मात्रै हुनुहुन्न, यहाँ सबै देशभरिका अरू जर्नलिस्टहरू पनि आउनु भएको छ। यो मोफसलमा भनेर जो अहिले मोफसल भन्ने शब्द छ, माफ गर्नु होला, त्यहाँ चलिरहेका अनलाइन छन् नि, जस्तो धरानबाट निक्लेका, विराटनगरबाट निक्लेका, भैरवाबाट निक्लेका, बुटोलबाट, दाङबाट जसरी अहिले निक्लिराखेका छन्, जसरी पत्रिका निस्किन्छ त्यसै गरी अनलाइनहरू चलिरहेका छन् नि। तपाईँहरू कसैले पर्सनल्ली चलाउनु भएको होला, कसैले केही मान्छेहरू राख्नु भएको होला, यसको फ्युचर के हुन्छ भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। र अर्को के काठमाडौँकै मात्रै रिपोर्टिङ गरिराख्नुपर्ने हो कि सेतोपाटी, अनलाइन खबर, होइन नेपाल लाइभ यस्तै अब गरिराख्नुपर्ने हो कि भन्ने कुरामा चाहिँ अलिकति मलाई बोल्न मन लागेको थियो। छोटो म सकिहाल्छु, यो जरुरी हुन्छ जस्तो लाग्छ, किनभने हामी सङ्घीयता भन्दैछौँ।
प्लिज प्लिज, एकदम दबाब भयो, पापै लाग्ने भयो पापै लाग्ने भयो यसलाई अर्को पक्ष
म होइन, ठिक होइन, ल ठिक छ, यस्तो छ। त्यसमा चाहिँ जस्तो इटरीबाट एउटा प्रयास गर्नुभएको थियो, तपाईँहरूले प्रदेश वाइज आफै यतैबाट, यसको अनलाइनको कहीँ पनि सेन्टर हुँदैन, जुम्लाबाट चलाए पनि हुन्छ, तर त्यो कन्टेन्ट दिन सक्नुभयो र तपाईँहरूले सेन्टर चाहिँ त्यसरी बनाउनु भयो भने सेन्टर भत्काउने चाहिँ अनलाइनले नै हो। पत्रिकाले जुन तपाईँहरू काठमाडौँ।
हस् हस्, धन्यवाद। अन्तिममा भगवतीजी, तपाईँको केही फाइनल केही छ भने, अब विषय खासै त्यस्तो केही छैन, अहिले छोरा आएको मध्येबाट तपाईँलाई केही भन्न मन लागेको छ भने प्लिज।
धेरै कुराहरू आएका छन्, जस्तो अरुण दाइले भन्नुभयो केन्द्र, जस्तो हामी अहिले सङ्घीयतामा न्यू मिडियाका कुरा गरिरहेका छौँ, सबै समाचारका स्रोतहरू स्थानीय तहमा छन्। अब यदि हामीले न्यू मिडियालाई बलियो बनाउने हो र विश्वसनीयता बनाउने हो भने एउटा प्रदेशमा एउटा दुईटा रिपोर्टर राखेर हामी चाहिँ सङ्घीयताको कुरा गरिरहेछौँ, त्यो सम्भव हुँदैन। त्यही अनुसारको जनशक्तिहरू पनि यहाँहरूले थप गर्दै जानु पर्यो। मेरो आग्रह यति नै।
हस् हस्, धन्यवाद। र भुलचुकको लागि मलाई क्षमा गरिदिनु होला, केही गल्ती भएछ भने त्यो म क्रेडिट लिन तयार छु। यहाँहरूको यो धैर्यतापूर्ण साथको लागि एकदमै धन्यवाद।